आज हाम्रो स्टुडियोमा ब्याडमिन्टन खेलाडी रसिला महर्जनजी हुनुहुन्छ। उहाँलाई कार्यक्रममा स्वागत गरौँ। रसिलाजी, कार्यक्रममा स्वागत छ यहाँलाई।
Thank you so much.
सन्चै हुनुहुन्छ?
हजुर।
2 महिना लामो पर्खाइपछि फाइनली आज हजुरसँग भेट भयो, कस्तो लागिरहेछ?
हजुर, एकदम खुसी लागिरहेको छ। लाइक हजुरले एकदम धेरै टाइम अगाडिबाट भन्दै हुन्थ्यो, मेरो चाहिँ गेमको अब टुर्नामेन्ट्सहरूले गर्दा चाहिँ आज बल्ल टाइम पाएँ, सो खुसी लागिरहेको छ मलाई चाहिँ।
हजुर, खुसी लाग्यो। यहाँ आउँदा रमाइलो लागेको छ?
हजुर, एक्साइटेड छु म त।
एक्साइटेड के कुराले एक्साइटेड हुनुहुन्छ?
अब हजुरले के कस्तो क्वेसन सोध्नुहुन्छ, अब कुराकानी गर्दा त रमाइलो भइ नै हाल्छ, सो त्यही हो।
भइहाल्छ होइन।
हजुर।
ब्याडमिन्टन खेलाडी हुनुहुन्छ होइन, तपाईँलाई याद छ कति वर्षको उमेरमा ब्याट समात्नु भएको थियो?
मैले ऱ्याकेट समाउँदा चाहिँ म लगभग 8 वर्षको थिएँ।
हजुर,
अनि बाबाले बाहिरतिर खेल्नु भएको देखेपछि चाहिँ मैले चाहिँ अनि इन्ट्रेस्ट लागेर अनि मैले त्यहाँबाट चाहिँ मैले ऱ्याकेट समाउन चाहिँ सुरु गरेको थिएँ।
समात्नु भएको थियो। कति वर्षको हुनुहुन्थ्यो?
म 8 वर्षको थिएँ त्यति बेला।
8 वर्षको।
हजुर।
8 वर्षमा समात्नु भएको ब्याट होइन, आज राष्ट्रिय अन्तर्राष्ट्रिय खेलाडीको रूपमा चिनिनु भएको छ। सोच्नु भएको थियो?
अब यहाँसम्म पुग्छु भनेर त मैले सोचेको थिएन। अब त्यो टाइममा सानोमा अब ऱ्याकेट समातेर खेल्न गएपछि त म यो ठाउँमा पुग्छु भनेर त अवश्य सोचेको हुँदैन। तर ग्रेजुअली खेल्दै गएपछि, ट्रेनिङ गर्दै गएपछि अनि बिस्तारै टुर्नामेन्टहरू खेल्दै गएपछि राम्रो हुँदै गयो। अनि त्यसपछि यहाँसम्म पुग्दा चाहिँ आफूलाई एकदम धेरै प्राउड फिल गर्छु।
गर्नुहुन्छ होइन। अब मैले अलिकति जान्न चाहेको होइन, के कारणले आकर्षण गर्यो हजुरलाई यो ब्याटै खेल्छु भनेर? एउटा आकर्षण हुन्छ नि, कोबाट प्रेरित हुनुभएको थियो? घरमा कोही हुनुहुन्थ्यो परिवारमा ब्याट खेल्ने?
हाम्रो चाहिँ कस्तो हुन्छ, टोल टोलमा चाहिँ कोर्ट बनेको हुन्छ। अनि त्यहाँ चाहिँ बिहान बिहान बाबा अनि अङ्कलहरू चाहिँ उहाँ खेल्नुहुन्थ्यो क्या, एज अ रमाइलो हेल्थको लागि भनेर चाहिँ खेल्नुहुन्थ्यो।
हजुर हजुर।
अनि म जहिले हेर्थेँ बाबा खेल्न जानुभएको, अनि मलाई चाहिँ इन्ट्रेस्ट लाग्न थाल्यो कि। अनि इन्ट्रेस्ट लाग्न थाल्यो, बाबाले चाहिँ नजाऊ गाह्रो हुन्छ, बिहान बिहान उठेर किन गर्नु पऱ्यो भन्नु, त्यही पनि म बाबा उठ्नुभन्दा अगाडि नै उठेर रेडी भएर अनि जाऊँ भनेर चाहिँ भन्थेँ बाबालाई। सो त्यहीँबाट चाहिँ बाबालाई देखेर चाहिँ मलाई चाहिँ इन्ट्रेस्ट लागेको ब्याडमिन्टनमा चाहिँ।
यो जुन अहिले भन्दै हुनुहुन्छ ब्याडमिन्टन प्राय हेल्थको लागि, शारीरिक व्यायामको लागि मात्र खेलिन्छ होइन, धेरैको सोच त्यही छ नि त, त्यो टुर्नामेन्टहरू खेल्ने भन्दा पनि किन व्यायामको रूपमा किन लिइन्छ ब्याडमिन्टनलाई?
अब आफ्नो ब्याडमिन्टन चाहिँ कस्तो खालको गेम भने सबै आफ्नो यो बडीको एक्सर्साइज हुने गेम भयो एक त।
हजुर।
त्यही भएर सानोदेखि लिएर अझ एक त भेटरान्स हाम्रो ओल्ड एजको अब प्लेयरहरूले चाहिँ एकदम रुचाउनुहुन्छ, किनभने सबैको एक्सर्साइज हुन्छ, सबै ज्यानको एक्सर्साइज भएपछि त अब एउटा हेल्दी पनि भइन्छ नि त। अनि हेल्दी भएपछि त अब के चाहियो, बुढेसकालमा अब रोग लाग्ने यताउति हुने भन्छ। अनि त्यो वेमा ब्याडमिन्टन खेलेपछि मान्छे हेल्दी पनि हुन्छ नि त। त्यो वेमा चाहिँ खासमा लिन्छ बाहिरतिर चाहिँ अब नर्मली खेल्दा चाहिँ।
बाहिर, नेपाल बाहिर पनि नेपालभित्र पनि
नेपाल बाहिर त होइन, नेपालभित्र चाहिँ यो तरिकाले खेलिन्छ।
यो तरिकाले खेलिन्छ। हजुर।
अब बाहिर त एकदम धेरै राम्रो प्रोफेसनली नै खेलिन्छ नि त, प्लेयरहरू त एकदम राम्रो राम्रो प्लेयर प्रोफेसनल नै हुन्छ।
हजुर।
सो नेपालमा चाहिँ एज अ हेल्थको रूपमा मात्रै गरिन्छ क्या।
आजभोलि गेम खेल्न कतिको व्यस्त हुनुहुन्छ?
व्यस्त अहिले भर्खरै चाहिँ म रेस्टमा छु, किनभने यो चैत्र वैशाख गरेर मैले लगभग 5वटा टुर्नामेन्ट खेलेँ। एउटा पाकिस्तानमा खेलेर आएँ, त्यसपछि आएर नुवाकोटमा नेसनल गेम, अनि फिदिममा पनि नेसनल गेम, त्यसपछि धरान, त्यसपछि आएर अस्ति भर्खरै यही 2 दिन भयो काठमाडौँमा नेसनल गेम सकिएको। सो अहिले चाहिँ रेस्टमा छु।
भर्खर मात्र पाकिस्तानमा होइन SAFF champion, junior SAFF champion game खेलेर आउनुभयो, त्यहाँ तपाईँले सोचेको जस्तो सफलता पाउनु भएको छ?
हजुर। सोचे जस्तो अलिकति चाहिँ भएन, किनभने टिम इभेन्ट गेम थियो अनि अर्को इन्डिभिजुअल गेम थियो। टिम इभेन्टमा चाहिँ हामी फाइनलमा चाहिँ हार्यौँ, एकदमै 1-2 पोइन्ट्सले गर्दा चाहिँ हारेको थियो। सो त्यो जितेको भए हाम्रो गोल्ड मेडल आउँथ्यो टिममा। सोचे त्यो गेममा चाहिँ सोचे जस्तो भएन, बट इन्डिभिजुअलमा चाहिँ जे होस् आफूले एक्सपेक्ट गरे अनुसारकै रिजल्ट आयो। सो ओभरअलमा एक्सपेक्टेड रिजल्ट नै आयो भनौँ न।
त्यो सन्तुष्टि हुनु भएन, मान्नु पर्यो जो हजुरको उत्तर दिने पनि छैन।
अलिकति हजुर, अलिकति सेटिस्फाइड चाहिँ छुइनँ त्यो रिजल्टले चाहिँ। हजुर।
के कमजोरी रह्यो, के कमी कमजोरी रह्यो?
अब टिम इभेन्टमा चाहिँ कस्तो मिक्स टिम इभेन्ट हुन्छ हाम्रो चाहिँ, अनि men singles, women singles, men's doubles, women's doubles र मिक्स डबल्स हुन्छ के।
हजुर हजुर।
अनि त्यसमा चाहिँ अब हाम्रो मेल प्लेयर्सहरूले चाहिँ एकदम राम्रो गरेर जित्नुभयो। अब हाम्रो वुमेन सिङ्गलमा पनि लिडमै थियो पोइन्ट, तर पनि अब कहाँनिर चुक्यो, अब कहिलेकाहीँ अब सोचे जस्तो खेलिरहेको हुँदैन, सोचे जस्तो अब म यो खेल्छु भन्दाखेरि त्यो भइरहेको हुँदैन। सो त्यहाँनिर चाहिँ अलिकति चुक्यो। सो त्यसैले गर्दा हो। अनि लास्टमा मिक्स डबलमा पनि 1-2 पोइन्टले चाहिँ चुक्यौँ हामी। सो त्यही भएर हो, अलिकति चाहिँ ट्रेनिङ त्यति बेला अब एउटा टिममा चाहिँ ट्रेनिङ नपुगेको नै भन्छु सायद म चाहिँ।
किन तपाईँहरूको ट्रेनिङ नपुगेको?
हजुर।
कि अब त्यत्रो पाकिस्तान जस्तो ठाउँमा जानुभयो, किन टिमको त्यो नभएको त? किन प्र्याक्टिस कम भएको हो?
यस्तो भयो, प्र्याक्टिस कम भन्नाले पनि कस्तो भयो, त्यो टाइममा चाहिँ त्यो वारको यताउति भइरहेको थियो अनि यता बोर्डर पनि बन्द थियो नि त। सो हामी जाने नजाने त्यो नै थिएन क्या, फिक्स नै थिएन। खासमा त हाम्रो अन्डर 23, अन्डर 16 र 19को थियो। सो त्यो बोर्डरको यताउतिले गर्दा अनि यो वारको यो इन्टरनेसनली भएको भएर चाहिँ हाम्रो स्योर थिएन। अनि लास्ट मोमेन्टमा चाहिँ ल अन्डर 23लाई मात्रै पठाउने है भनेर भनिसकेपछि चाहिँ त्यहाँनिर अलिकति ट्रेनिङको कमी भएको हो क्या खासमा।
कोसँग हार्नु भएको थियो त्यो पाकिस्तानमा तपाईँहरूको टिम?
हामी हजुर, टिम चाहिँ पाकिस्तानसँगै फाइनलमा हारेको भयौँ। अनि इन्डिभिजुअलमा पनि लगभग पाकिस्तान, भुटान अनि बङ्गलादेश यिनीहरू मात्रै थियो, धेरै टिम त थिएन। त्यही यो इन्टरनेसनल सिचुएसनले गर्दा नै खासमा टिमहरू पनि नआएको हो। हामी चारवटा कन्ट्री थियौँ अनि सिङ्गल्समा पनि सेमी फाइनलमा पाकिस्तान, डबल्समा पनि पाकिस्तान, अनि मिक्समा चाहिँ हामी फर्स्ट भएको थियौँ। सो फाइनलमा पनि पाकिस्तान नै, यस पाकिस्तानलाई नै अब हुन्छ नि स्टेप वाइज हराउँदै चाहिँ हामीले चाहिँ मिक्समा चाहिँ गोल्ड ल्याएको थियौँ। त्यही हो, अल ओभरमा चाहिँ हाम्रो कम्पिटिसन पाकिस्तानसँगै भयो भनौँ न।
पाकिस्तानबाटै हार्नुभयो।
हजुर।
अब त्यहाँबाट हारेर चाहिँ आफ्नो कमजोरी चाहिँ पत्ता लाग्यो, यो कारणले ट्रेनिङ भएन भनेर भन्नुभयो, ट्रेनिङमा हाम्रो कमजोरी रह्यो भन्नुभयो। अबको योजनामा हामीले के काम गर्नुपर्छ, हाम्रो ट्रेनिङ कस्तो हुन्छ भन्ने कुराहरूको सिकाइ भयो तपाईँहरूलाई?
हजुर, अब यस्तो गेमहरू आउँदैछ भन्ने भइसकेपछि चाहिँ हामीले चाहिँ लगभग 1देखि 2 महिना अगाडिबाट चाहिँ ट्रेनिङ गरेर अब एउटा स्ट्राटेजी बनाएर चाहिँ यो खेल्ने है, यसरी खेल्ने हो यो गेममा भन्ने त्यो बनाएर ट्रेनिङ गरेर गयौँ भने चाहिँ राम्रो हुन्छ।
हजुर।
अब हाम्रो नेपालमा चाहिँ कस्तो हुन्छ भने गेम आउँदैछ भने 15 दिन अगाडि या 20 दिन अगाडि ट्रेनिङ हुन्छ। अब त्यति ट्रेनिङ त पुग्दैन नि त इन्टरनेसनल लेभलमा। सो त्यसको लागि चाहिँ 1-2 महिना अगाडि नै ट्रेनिङ गराएर चाहिँ अलिकति त्यसलाई फोकस्ड गरेर गयो भने चाहिँ राम्रो हुन्छ भन्छु म चाहिँ।
यो समस्या किन आएको हाम्रो नेपालमा खेलाडीको यो ब्याडमिन्टन 15 दिन अगाडि मात्र ट्रेनिङ दिने होइन लिने समस्या चाहिँ किन आएको? अब जस्तो हजुरहरूलाई त थाहा हुन्छ नि, अब एक महिनापछि त्यो प्रोग्राम हुँदैछ भन्ने थाहा त भइरहेको हुन्छ, तर 15 दिन अगाडि मात्रै किन? हजुरहरूले किन एक महिना अगाडि चाहिँ ट्रेनिङ लिन सक्नुहुन्न?
अब यस्तो हो, हामीलाई चाहिने इन्फ्रास्ट्रक्चर्स नै प्रोभाइडेड छैन फर्स्ट सुरुमा। अब त्यो नभइसकेपछि अब हाम्रो मेन त हल पनि छैन, एउटा ब्याडमिन्टनको छुट्टै हल भनेर छैन। रङशालामा भएको हल त मल्टिपर्पज जस्तै भयो, त्यो सबै गेमले युज गर्छ। सो एउटा हल, प्रपर हल पनि भएन, आफूलाई चाहिने त्यो इन्फ्रास्ट्रक्चर्स भएन, फेसिलिटिज भएन। त्यो नभएपछि चाहिँ हामी यो कुरामा चाहिँ चुकिरहेछौँ।
कि यसलाई किन राज्यले व्यवस्था गरेको त? किनभने तपाईँहरू त खेलाडी हुनुहुन्छ, एउटा नेसनल इन्टरनेसनल ठाउँमा चिनिनु भएको छ होइन। एउटा खेलाडीलाई कुनै ठाउँमा गेम खेल्न जाँदैछ भन्ने भएपछि पनि यसलाई व्यवस्था गर्न मिल्छ त?
अब गर्नु त पर्ने हो। अब कस्तो हुन्छ भने सबै गेमले चाहिँ इक्वल एक्सपोजर पाइरहेको हुँदैन कि।
ए,
अब जस्तै हाम्रो गेम एकदमै कम मान्छेहरूलाई मात्रै नलेज हुन्छ कि। ब्याडमिन्टन खेल्ने मान्छेहरू, अब सङ्घको मान्छेहरू, एकदम ब्याडमिन्टनभित्रको मान्छेहरूले मात्रै थाहा हुन्छ यो गेम ब्याडमिन्टन भनेको कस्तो हो भनेर। तर बाहिर अब जति फुटबल क्रिकेटको क्रेज हुन्छ त्यस्तो क्रेज छैन कि हाम्रोमा चाहिँ। सो त्यो कारणले गर्दा पनि कति हामीहरू चाहिँ चुकिरहेछौँ होइन। अब त्यो सरकारले पनि सायद नदेखेको जस्तो लाग्छ। अब मिडिया एक्सपोजरदेखि लिएर सबै त्यो एक्सपोजरकै कारणले चाहिँ हाम्रो गेम चाहिँ अलिक तल छ अनि नदेखेको हो जस्तो लाग्छ मलाई चाहिँ।
किन यो अवस्था चाहिँ किन आएको हो त? किन नदेखिएको त? गेम त गेमै भयो नि त होइन। जस्तो क्रिकेट भयो, भलिबलको तुलनामा चाहिँ ब्याडमिन्टन गेमलाई त अलि तल्लै श्रेणीमै राखेर नै हेरिन्छ।
हजुर।
त्यो किन यस्तो अवस्था आएको?
सायद त्यो अब मिडिया एक्सपोजर नभएर पनि होला एक त। अनि एक त हाम्रो कस्तो हुन्छ भने गेम्स टुर्नामेन्ट्सहरू पनि भइराख्दैन कि लगातार। अब टुर्नामेन्ट भए पो खेलाडीहरू अझै आउँछन् अनि देखिन्छन्, ल है यो प्लेयर ब्याडमिन्टनको हो यताउति भनेर थाहा हुन्छ। तर अब टुर्नामेन्ट नभएपछि चाहिँ अब को खेलाडी, कहाँको खेलाडी त्यो थाहा हुँदैन। सो टुर्नामेन्टको कमीले गर्दा पनि हो, एक त मिडिया एक्सपोजर भयो, अर्को चाहिँ टुर्नामेन्टको कमीले गर्दा पनि हो भन्छु म चाहिँ।
त्यो मलाई पनि लाग्छ कि एउटा खेलाडीलाई कुनै ठाउँमा इन्टरभ्यू लिन जानु पर्यो भने यति खोजी गर्नुपर्छ कि हामीले व्यक्ति व्यक्तिलाई नै खोजी गर्नुपर्छ नि, बल्ल बल्ल एकजना पाउँछ। यो मिडियाकै नभएर नै हो, पब्लिसिटी नभएर नै हो, खेलाडीलाई
हजुर, त्यो त एक्सपोजर नपाएरै हो भन्छु म त।
पाएर नै हो।
हजुर।
त्यसको लागि के गर्नुपर्छ?
अब त्यसको लागि चाहिँ मिडिया सोर्सलाई चाहिँ म के भन्छु भने सबै गेमलाई चाहिँ इक्वली कभर गरिदिनु भन्छु कि। अब कतिपय हाम्रो गेममा त मिडियाहरूले कभर गरिदिएकै देख्दिनँ कि म, एकदम कम मिडियाहरू देखिरहेको हुन्छु होइन। अब एकदमै ठुलै गेम जस्तै अब नाइन्थ, अब अस्ति भर्खरै 2 वर्ष अगाडि नाइन्थ भयो, अब 10th game भयो भने चाहिँ अब त्यसमा चाहिँ मिडिया कभरेज हुन्छ। तर एउटा छुट्टै गेम जस्तै अब टुर्नामेन्ट भयो, कुनै नेसनल गेम भयो भने चाहिँ मिडिया कभरेज एकदम कम्ती हुन्छ क्या हाम्रो गेममा, मैले देखेको चाहिँ। अब फुटबल क्रिकेटको कस्तो हुन्छ, सबै मिडियाले कभर गरेर आउँछ, जहाँ पनि हुन्छ नि, अब लाइभदेखि लिएर सबै कभर हुन्छ। तर हाम्रोमा एकदमै कम देखेको छु मैले चाहिँ। सो त्यही भएर पनि एकदम कम उसमा राखेको जस्तो लाग्छ मलाई।
यतिखेर ब्याडमिन्टन खेलमा गोल्ड मेडल जितेको जितै हुनुहुन्छ, एउटा पाकिस्तानमा बाहेक यतातिर आएर होइन, यो चाहिँ यसलाई चाहिँ तपाईँले कसरी हेर्नुहुन्छ यो जितलाई?
अब एउटा ऱ्याङ्कमा वानमा बसिसकेपछि त्यसलाई मैले मेन्टेन त गर्नुपर्छ, त्यसको लागि डबल मेहनत पनि गर्नुपर्छ, किनभने वानमा आइसकेपछि त्यसलाई मेन्टेन गर्न चाहिँ एकदम धेरै गाह्रो हुन्छ। त्यहाँबाट तल झऱ्यो भने अब कति सुन्नुपर्छ कुराहरू, कति प्रेसर हुन्छ होइन। सो त्यसको लागि चाहिँ अब डबल मेहनत गरेर चाहिँ फोकस भएर मेहनत गरेर हार्डवर्क गरेर अब खेलेँ मैले पनि, एकदम हार्डवर्क चाहिँ गरेछु गर्न त। अनि गोल्ड मेडलहरू अब जित्दाखेरि अभियसली खुसी त खुसी नै हुन्छु होइन, एकदम आफूलाई चाहिँ एकदम लकी पनि फिल गर्छु होइन। सो एकदम खुसी लागिरहेछ अब मेडलहरू जित्दा, अभियसली जसलाई पनि खुसी लाग्छ त्यो त।
खुसी लागिहाल्छ जित्दा त होइन,
हजुर, जित्दा त एकदमै खुसी नै लाग्छ। सो त्यही हो, म चाहिँ एकदम खुसी नै छु अहिले।
खुसी नै हुनुहुन्छ। यो आफूले गरेको मेहनत नै हो।
हजुर, मेरो मेहनत मात्रै चाहिँ भन्दिनँ म, किनभने यसमा मेरो बाबाको, मम्मीको सबैको मेहनत सपोर्ट पनि छ।
हजुर हजुर।
किनभने मलाई बाबाले ट्रेनिङ नलगिदिनु भएको भए, सँगसँगै नहिँडाएको भए म सायद यहाँसम्म पुग्दिनँ थिएँ। त्यस सँगसँगै हाम्रो कोचको पनि धेरै हात छ, हाम्रो सारा दिदी वीरेन्द्र गुरुको धेरै हात छ यसमा होइन, र सङ्घको पनि हात छ, किनभने सङ्घले हामीलाई अब अपर्च्युनिटी नदिनु भएको भए सायद हामी चिनिँदैन थियौँ होला, जति चिन्नुपर्ने त्यति चिनिँदैन थियौँ होला।
अच्छा।
सो सबैको मेहनत छ भन्छु म चाहिँ।
सबै जो परिवारको बाबा मम्मीको पनि कुरा ल्याउनु भयो होइन, बाबा मम्मी पनि ब्याडमिन्टन खेल्नुहुन्छ?
होइन, नाइ नाइ, खेल्नुहुँदैन।
गर्नुहुँदैन? के गर्नुहुन्छ उहाँ?
बाबा चाहिँ हाम्रो सानो पसल छ, होलसेल पसल, अनि बाबा मम्मी चाहिँ पसल हेर्नुहुन्छ।
हजुर। पर्सन।
हजुर।
यो एउटा खेलाडीहरूले चाहिँ के भन्नुहुन्छ भने नि, कुनै टुर्नामेन्टमा जाँदाखेरि कतै अब गेम लिएर अब कुनै अब विदेशतिर जाँदाखेरि चाहिँ सबै खर्च आफैले नै गर्नुपर्छ भन्नुहुन्छ धेरै खेलाडीहरूले होइन, के यो सही हो?
अब कुनै कुनै टुर्नामेन्टहरू चाहिँ हामीलाई सङ्घले नै पठाउनुहुन्छ होइन।
हजुर।
अब कति म खेलेकोबाट चाहिँ मलाई जुनियरदेखि लिएर सिनियरसम्म पनि कति चाहिँ सङ्घले पठाउनु भएको छ। अनि कति कति अब आफ्नो इच्छाले कतै खेल्न जान मन लाग्यो भने चाहिँ त्यहाँ चाहिँ सबै आफ्नो एक्सपेन्सेस लाग्छ कि। जस्तै अब इन्डिया बङ्गलादेशमाहरू गेम हुँदाखेरि चाहिँ हाम्रो सङ्घले पठाउनुहुन्छ होइन। जस्तै एसियन गेम्सहरू भयो, यो त सरकारले पठाउने हो। अब आफूलाई इच्छा लागेको कतै म यहाँ गएर खेल्छु भनेर आफूले त्यो इच्छाले जानु मन लाग्यो भने चाहिँ त्यो सबै आफ्नो एक्सपेन्स। सो हेरी हेरी हुन्छ, कुनै आफ्नै एक्सपेन्सेसले पनि हुन्छ, कुनै चाहिँ सङ्घले पनि पठाइरहेको हुन्छ।
तर सङ्घले पठाएको गेममा पनि एकदम सीमित हुन्छ भनेर भन्नुहुन्छ कि, त्यो पुरै चाहिँ सङ्घले बेहोर्दैन भनेर भन्नुहुन्छ कि यो पनि सही हो?
हाम्रो गेममा त त्यस्तो चाहिँ छैन।
त्यस्तो छैन।
सङ्घले पठाउने भनेपछि सबै फेसिलिटिज चाहिँ हाम्रो सङ्घले नै दिनुहुन्छ।
हजुर।
अनि अब आफ्नो छुट्टै गर्नु पऱ्यो भने चाहिँ सबै आफ्नै एक्सपेन्स हुन्छ। त्यो आधी सङ्घले आधी त्यस्तो भने चाहिँ त्यस्तो चाहिँ छैन अहिलेसम्म हाम्रो गेममा चाहिँ त्यस्तो भएको छैन।
त्यस्तो भन्ने चाहिँ हुँदैन। त्यस्तो जस्तो आफैले रहर गरेर गएको गेममा चाहिँ पुरै आफूले नै गर्नु पर्यो, त्यति
हजुर, तर त्यसको लागि सङ्घले चाहिँ हाम्रो नेम चाहिँ पठाइदिनु पर्छ।
पठाइदिनु पर्यो,
सङ्घले हाम्रो नेम इन्ट्री गरिदिएन भने चाहिँ फेरि हामी खेल्न पाउँदैन। सो हजुर,
पाउँदैन। आफूले रहर गरेर गएको गेममा कति खर्च आउँछ?
अब त्यो त अब हेरी हेरी हुन्छ कुन ठाउँ जाँदैछ। अब साउथ एसियन भयो भने त कम्ती खर्च लाग्छ।
अब
अब त्योभन्दा बाहिर अब युरोप कन्ट्रिज या त यता युएस यता उता गयो भने त बेसी नै खर्च लाग्छ। फ्लाइट टिकटदेखि लिएर भिजाको सबै खर्च लाग्छ। सो हेरी हेरी हुन्छ।
कतिवटा देश घुम्नुभयो ब्याडमिन्टन खेल्नको लागि तपाईँले?
मैले त
दर्जनौँ ठाउँ पुगिसक्नु भएको छ। मलाई जहाँसम्म लाग्छ त मैले सोद्धाखेरि मलाई नै कति ठाउँ गएँ थाहा छैन भनेर भन्नुभएको छ होइन। अब अमेरिका, अस्ट्रेलिया, भुटान, बङ्गलादेश धेरै ठाउँ जानु भएको छ होइन।
हजुर,
तपाईँकै मुखबाट सुन्नु न, कतिवटा ठाउँ पुग्यो?
12-15वटा देश त गइसक्यो होला गेमको लागि।
कुन कुन देश नाम भनिदिनु न।
India, China, Pakistan, Bangladesh, Bhutan, Sri Lanka, USA, Canada, Australia, Indonesia, Myanmar. यति याद छ मलाई चाहिँ।
यदि यो देश मध्येमा गएकोमा सबैभन्दा मन परेको देश चाहिँ कुन ठाउँमा हो? ब्याडमिन्टन खेल्न जाँदाखेरि कुन कुन ठाउँ चाहिँ रमाइलो लाग्यो र किन?
मलाई चाहिँ इन्डोनेसिया र श्रीलङ्का चाहिँ रमाइलो लाग्यो, किनभने इन्डोनेसिया चाहिँ म तिनचोटि गएँ। म जुनियर हुँदाखेरि हामी जुनियर वर्ल्ड च्याम्पियनसिप र जुनियर एसियन च्याम्पियनसिप खेल्न जाँदा, अनि अर्को तेस्रोचोटि चाहिँ हामी एसियन गेम खेल्न जाँदा गएको थियौँ।
ए, हजुर।
सो किनभने जुनियरदेखि त्यही ठाउँमा जुनियर गेम खेल्न गएँ, फेरि त्यही ठाउँमा सिनियरको एसियन गेम खेल्न गएँ, त्यो त मेरो एउटा जर्नी टाइपको भयो नि त।
ए,
सो त्यो ठाउँमा मलाई जानु चाहिँ एकदमै त्यो भयो, रमाइलो लाग्यो, राम्रो लाग्यो।
रमाइलो।
अनि श्रीलङ्का पनि खेल्न जाँदा एकदम धेरै रमाइलो लाग्यो, एकदम पिसफुल कन्ट्री थियो। सो मलाई चाहिँ त्यो दुइटा चाहिँ एकदम मन पऱ्यो।
त्यो दुईटामा चाहिँ जुनियरमा पनि जानुभयो, सिनियरमा पनि खेल्न जानुभयो होइन?
हजुर।
फरक के भेट्टाउनु भयो जुनियरमा जाँदा र सिनियरमा जाँदाखेरि चाहिँ अलिकति फरक त केही भयो कि?
अब फरक त त्यही हो, गेमको लेभल। अब सिनियरमा खेल्न जाँदा त एकदम राम्रो प्रोफेसनल प्लेयरहरू, जुनियरमा पनि राम्रो प्लेयरहरू हुन्थ्यो, बट जुनियरबाट सिनियरमा जाँदाखेरि त अब मैले सानैदेखि टिभीमा हेरेको प्लेयरहरूलाई मैले आफ्नो आँखाबाट हेर्न पाउँदा त त्यो छुट्टै लेभलको एक्साइटमेन्ट हुन्छ नि त।
उम्, औ, औ, उम्,
अनि सो त्यो गर्न पाउँदा चाहिँ मलाई एकदम धेरै खुसी लागेको थियो।
खुसी। अब विदेशमा धेरै गेम खेलेर आइसक्नु भएको छ होइन? नेपालको खेल र विदेशी खेलमा के फरक छ उताको गेममा, विदेशमा?
सबै कुरामा फरक छ विदेशी प्लेयर र नेपालमा त, किनभने एक त फेसिलिटिजहरूदेखि लिएर अब डाइटको कुराहरू सबै कुरामा फरक छ।
हो, अ,
अब हाम्रो नेपालमा त कस्तो हुन्छ, ट्रेनिङ अब एउटा प्रपर ट्रेनिङ प्याटर्न पनि छैन होइन, अनि एउटा राम्रो कोच पनि त छैन हाम्रो नेपालमा।
उम्, उम्,
नेसनल टिमलाई ट्रेनिङ गरौँ भन्दाखेरि एउटा प्रपर कोच पनि भएन।
उम्,
बाहिर चाहिँ कस्तो हुन्छ भने एकदम एउटा डिसिप्लिन वेमा ट्रेनिङ हुन्छ, उनीहरूको सेड्युल नै दिनको 8-9 घन्टा त उनीहरूको ट्रेनिङै हुन्छ।
उम्,
तर नेपालमा कस्तो हुन्छ, हामी त पढ्नु पनि पऱ्यो, खेल्न पनि पऱ्यो, दिनमा हामीले म्याक्सिमम् 3देखि 4 घन्टा मात्रै टाइम दिन पाउँछौँ।
उम्।
सो गेमको स्पिडको सबै डाइटदेखि लिएर ट्रेनिङ प्याटर्न, फेसिलिटिजदेखि सबै कुरामा चाहिँ फरक छ एकदम धेरै।
उताको चाहिँ खेलकुद सङ्घले नै व्यवहार छ उता सबै
उता हजुर, उता त सबै सरकारले हेरिदिन्छ। अब गेमकै थ्रुबाट उनीहरूलाई डिग्री दिने गर्छ विदेशतिर चाहिँ।
सरकारले नै।
अब हाम्रोमा त त्यस्तो हुँदैन, हाम्रोमा त पढाइ पनि गर्नु पर्यो, खेल्नु पनि पर्यो, तर विदेशमा चाहिँ खेलको हिसाबले उनीहरूलाई डिग्री दिने गर्छ क्या, त्यस्तो हुन्छ।
ए, उम्, उम्। यो चाहिँ हाम्रो नेपालमा यसको यो चाहिँ छैन है, हामी कहाँनिर चुक्यौँ त?
त्यो त अब खै, अब त्यो त सरकारले गर्नुपर्ने कुरा हो, हेर्नुपर्ने कुरा हो।
हजुर,
अब यो नयाँ सरकार आएको छ रिसेन्टली, अब हेरौँ केही चेन्जेस आउँछ कि भन्ने हामी प्लेयरहरू पनि त्यही होपमा छौँ, केही नयाँ चेन्जेसहरू अब प्लेयरहरूलाई राम्रो हुने कुराहरू आउँछ कि भन्ने होपमा छौँ अहिले।
हजुर, हजुर। उम्, नयाँ सरकारबाट धेरै आशावादी हुनुहुन्छ होइन?
हजुर,
यो अघिल्लो कुरा गर्दा यो राज्यकै कमजोरी हो त यो खेलाडीलाई यत्तिको सुविधा दिन नसक्नु, ट्रेनिङ खानपानहरूको सुविधा दिन नसक्नु राज्यकै कमजोरी हो यो?
राज्यको कमजोरी नै छ भन्छु म त।
अनि तपाईँहरूले पहल गर्नु भएन एउटा अब खेलकुद सङ्घमा भयो, अब कतै न कतै त होला नि यो गुनासो सुन्ने ठाउँ, यसको कुनै पहल गर्नु भएन हजुरले?
हामीले गर्न त गर्छौँ, अब रिक्वेस्ट गर्छौँ गर्न त, अब गरे पनि अब कतिको सुन्ने र नसुन्ने भन्नेमा अब माथिकै भर पर्छ नि त।
उम्, उम्,
अब हामीले त गर्छौँ, रिक्वेस्ट गर्छौँ, यस्तो भएन उस्तो भएन, अब सुनिदिने नसुनिदिनेमा भर पर्छ
होइन, हजुर रिक्वेस्ट त गर्नुहुन्छ होइन, गुनासो हजुरको आवाज नपुगेकै हो त त्यहाँ?
होला, सायद नपुगेकै होला।
अब पुर्याउन के गर्नु पर्ला?
अब खै, अब सेम हामीले रिक्वेस्ट गर्ने हो, रिक्वेस्टभन्दा बढी त हामीले के नै गर्न सक्छौँ होइन र।
के उम्,
अनि त्यसको लागि चाहिँ अब सरकार माथिबाट नै चेन्जेस आउनुपर्छ जस्तो लाग्छ कि अब यो भित्र कोरबाटै अब चेन्जेस ल्याउँछ भने माथि सरकारबाट नै चेन्जेस ल्याएर चाहिँ खेलाडीहरूलाई पनि ल गर्नुपर्छ है भनेर गर्यो भने मात्रै चेन्जेस आउँछ, नभए खेलाडीले मात्रै पहल गरेर त हुँदैन।
उम्, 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 अँ। खेलाडीले होइन, तर खेलाडीहरूमा खेलाडी खेलाडीमा एकता नभएर पनि यो हुनसक्छ, कमजोर पक्ष।
हजुर, हुनसक्छ त्यो पनि।
कति कुराहरू सुन्छौँ नि त, एउटा खेलाडीले अर्को खेलाडीको खुट्टा होइन तान्ने प्रवृत्ति छ के यहाँनिर।
हजुर हजुर, हो। हजुर
जस्तो अब मैले धेरै इन्टरभ्यू लिइरहेको हुन्छु खेलाडीहरूको होइन, उहाँहरूले भन्नुहुन्थ्यो कि मलाई चाहिँ त्यही सँगै खेलेको खेलाडीले चाहिँ मेरो कुरा लगाएर यस्तो गर्यो भनेर भन्नुभएको थियो। यो हुनसक्छ एकअर्कामा खेलाडी खेलाडी एकअर्कामा नमिल्नु, एकअर्कामा एकता नहुनु।
हजुर, त्यो कारण पनि हुनसक्छ, किनभने सबैजना राम्रो मान्छे ग्रुपमा राम्रो मान्छे हुन्छ भन्ने हुँदैन नि त।
हुन्छ भन्ने छैन। हजुर।
कतिको नियत कस्तो भइरहेको हुन्छ, एकले अर्काको खुट्टा तान्ने, अर्कोले त्यो राम्रो भइरहेको मान्छेको खुट्टा तान्ने, त्यस्तो भइरहेको हुन्छ नि त।
उम्, उम्, उम्,
सो त्यो एउटा पनि कारण हुन्छ प्लेयर्सहरूमा युनिटी नभएर पनि छुटेको।
उम्। यसले त बेफाइदा गर्ला नि त खेलाडीहरूलाई, किनभने सँगसँग तपाईँहरू कुरा पुर्याउनुहुन्छ, सङ्घमा गएर एकअर्कामा खुट्टा तानिने प्रविधि भएपछि त त्यो ठाउँमा चाहिँ म जान्छु, त्यो ठाउँमा चाहिँ पावर लाएर त्यो जान्छु, त्यो सिस्टम पनि छ यहाँ।
गर्न त गर्छ। छ त छ। अब त्यो अब हामी प्लेयरहरूले नि बुझेर अब कसरी हुन्छ, अब युनिटीमा गएर गर्नुपर्छ, त्यो चाहिँ प्लेयरहरूले नि सोच्नुपर्छ नि त।
उम्, उम्,
अब हामीले बोल्नुपर्छ भन्ने, तर प्लेयर नमिलेपछि त अब त्यो त त्यही तल नै कुरा बिग्रिसकेको हुन्छ नि त।
उम्, सही।
सो त्यहाँ पनि मिलाउनु पर्छ कुरा जस्तो लाग्छ।
त्यो अवस्थामाबाट तपाईँले पार गर्नु भएको छ? तपाईँलाई कसैले खुट्टा तानेको, खुट्टा तान्ने, कुरा लाउने, एउटा सङ्घमा गएर कुरा गर्ने, कुरा लगाइदिने, त्यो रसिलालाई परेछ?
त्यस्तो त मैले कुरा लाउनेहरू भन्दा पनि एउटा वानमा च्याम्पियन भइसकेपछि चाहिँ मान्छेहरूले कुरा काट्ने यताउति चाहिँ सुनेको छु, नचाहिने कुरा लाउँदै हिँड्ने, अब नगरेको काममा पनि यस्तो गऱ्यो यताउति चाहिँ कुरा काटेको चाहिँ सुन्छु, तर त्यस्तो सङ्घमै गएर कुरा लाउने त्यस्तो चाहिँ अहिलेसम्म चाहिँ मैले सुनेको चाहिँ छैन।
उम्, उम्, अँ, उम्। यसले खेललाई असर पारेको छैन रसिलालाई?
छैन।
छैन, होइन?
हजुर।
यो ब्याडमिन्टन खेलिरहँदाखेरि आफ्नै वरिपरिको होइन साथीभाइमा आफ्नो प्रतिद्वन्द्वी को जस्तो लाग्छ? रसिलाको विशेष प्रतिद्वन्द्वी को छ ब्याडमिन्टनमा?
अहिले त अब जुनियरहरू आउँदैछ, एकदम राम्रो हुँदै आउँदैछ।
हजुर। अँ,
सो जुनियरहरूसँग खेल्दा चाहिँ अलिकति प्रेसर चाहिँ पर्छ, किनभने कम्पिटिसनमा आइरहेको हुन्छ नि त।
पर्छ। अँ, अँ,
सो जुनियर्सहरूलाई चाहिँ अलिकति कम्पिटिसनमा देखिरहेको छु मैले चाहिँ, त्यही हो।
उम्। उनीहरूसँग जुनियरसँग पनि डर लाग्छ?
डर भन्नाले पनि हामी अब सिनियर प्लेयरहरूलाई चाहिँ कस्तो हुन्छ नि, जुनियरसँग खेल्दा अलिकति प्रेसर हुन्छ क्या, किनभने हामीलाई त्यो ठाउँ पनि त बचाउनु पऱ्यो नि त, आफूले राखेको बसेको ठाउँ त्यो पनि त बचाउनु पऱ्यो।
ए। आफू।
अब जुनियरहरूसँग खेल्दा चाहिँ प्रेसर हुन्छ, अब सिनियरसँग खेल्दा त उहाँ त मेरो सिनियर हो, मैले आफ्नो गेम खेल्ने हो, मैले आफ्नो गेम देखाउने हो भन्ने माइन्डसेट हुन्छ।
अँ, अँ,
जुनियरसँग खेल्यो भने भोलि हार्यो भने जुनियरसँग हार्यो, ए जुनियरसँग हार्यो भन्ने सुन्छ नि त।
अँ, ए।
सो त्यो प्रेसर हुन्छ क्या एउटा चाहिँ।
त्यो त्यो एक प्रकारको प्रेसर बढिरहन्छ।
त्यो त प्रेसर नै भइरहेको हुन्छ जुनियरसँग।
त्यस्तो भएको छ जुनियरसँग खेल्दा आफू हारेको छ अहिले?
जुनियरसँग खेल्दा हारेको त छैन, हार्न चाहिँ हारेको छैन, तर टफ कम्पिटिसन चाहिँ भएको छ।
टफ।
हजुर।
अब अहिले अघिको कुरामा आउँ हामी त्यो जुन त्यो ब्याडमिन्टनकै कुरामा जोडिराखेका छौँ होइन, त्यो ब्याडमिन्टन जुन कुरा गर्नुभयो नि, यस्तो सङ्घले यस्तो व्यवस्था गर्छ यस्तो खालको भनेर भने, यसको लागि बजेट पनि त छुट्याइएको हुन्छ होला नि त, राज्यले त बजेट पनि छुट्याएको होला नि त, अनिखेरि तपाईँहरूको पहुँचसम्म नपुगेको हो त यो ब्याडमिन्टन गेमलाई?
अब बजेट त छुट्याएको होला, त्यो कुरा त हामीलाई थाहा हुँदैन नि त।
अँ,
अब ब्याडमिन्टनलाई कति छुट्याएको छ, कतिको बजेट आएको छ।
अँ,
अब हामी त एउटा प्लेयर हो, हाम्रो काम भनेको खेल्ने हो, टुर्नामेन्ट खेल्ने हो, बस्ने हो।
प्लेयर हो। अँ, अँ।
हामीलाई त अब सरकारले कति ल्याएको छ पैसा, कति बजेट दिएको छ, त्यो त हामीलाई थाहा पनि हुँदैन कि। त्यही भएर
त्यो त थाहा हुनुपर्ने होइन र, आफ्नो खेलाडीलाई आफ्नो बजेट कहाँ गइरहेको छ भन्ने कुरा हामीसम्म आइपुगेको छैन भन्ने कुरा त एउटा खेलाडीलाई थाहा हुनुपर्छ होइन र?
थाहा हुनु पर्छ पर्दैन चाहिँ त्यहाँ चाहिँ मलाई अलिकति थाहा भएन, किनभने मेरो त माइन्डसेटै म प्लेयर हो, मेरो काम खेल्ने हो, यताउति मेरो दिमाग लाउने होइन भन्ने नै छ क्या मेरो माइन्डसेट चाहिँ।
ए अँ, अँ, दिमाग त्यति मात्रै छ।
किनभने मलाई बाबाले पनि सानैबाट आफ्नो जे काम हो त्यो गर्ने, यताउति ध्यान नदिने भनेर सिकाउनु भएको छ।
उम्, अँ, अँ।
सो म प्लेयर हो, म खेल्ने हो, त्यति हो मेरो काम।
होइन, अब खेल्ने भन्ने त आफ्नो ठाउँमा छँदैछ, अहिले त उमेर हुनेजेल त खेल्नुहुन्छ तपाईँहरू होइन।
हजुर। हजुर।
अब यो उमेर ढल्किँदै गएपछि त यो गेममै सक्रिय त हुन सकिँदैन नि, यसको लागि पनि त राज्यबाट तपाईँहरूले केही खोजिरहनु भएको हुन्छ नि, के खोज्नु भएको छ?
हजुर। अब जस्तै तपाईँले भन्नुभयो हामीले सकिन्जेल खेल्छौँ होइन, अब त्यो जति एजसम्म हामी खेल्छौँ त्यतिन्जेल चाहिँ एउटा खेल्ने इन्भाइरोमेन्ट चाहिँ बनाउनु पर्यो सरकारले।
खेल्छौँ हजुर। अँ, उम्,
अब त्यसको लागि फेसिलिटिज दिएर हुन्छ कि इन्फ्रास्ट्रक्चर्सहरू के के पुऱ्याएर हुन्छ कि त्यो दिन पर्यो।
उम्, उम्,
अब एक हदसम्म प्लेयरले खेल्न नसकिसकेपछि चाहिँ अब त्यही जुन खेलमा आबद्ध छ प्लेयर होइन, त्यो खेलमा चाहिँ जब लगाइदिएर हुन्छ कि एउटा पर्मानेन्ट अब काम लगाइदिएर जब लगाइदिएको भए चाहिँ सायद खेलाडीहरू पनि ल है गेमले चाहिँ म यहाँसम्म चाहिँ जे होस् छ सर्भाइभ गर्न सक्छ भन्नुहुन्छ।
उम्, उम्, छ।
अब त्यो अहिले नेपालमा चाहिँ भएको छैन नि त।
छैन,
सो हामी प्लेयरहरूलाई सर्भाइभ गर्न चाहिँ एकदम गाह्रो छ त्यो कारणले।
गाह्रो छैन।
तर यसको लागि अब के गर्नु पर्ला जस्तो लाग्छ? जस्तो अब हजुरले अब एउटा टिचर जस्तो बनाएर राख्ने, स्कुलहरूमा सिकाउने, त्यो त हजुर आफै काम खोजेरै गरिरहनु भएको छ।
हजुर।
ब्याडमिन्टन टिचर पनि हुनुहुन्छ तपाईँ, आफै पनि टिचिङ गर्नुहुन्छ होइन?
हजुर।
त्यो त तपाईँ अहिले त आफै गरिरहनु भएको छ। तर पछिको समयलाई चाहिँ तपाईँले जुन भन्नुभएको छ नि, राज्यले यस्तो गरिदियोस् उस्तो गरिदियोस् भनेर, यस्तो सुविधा दियोस् भनेर भन्नुहुन्छ होइन? तर यो सहजै राज्यले गर्न सक्ला त?
अब पहिलाको सरकारले त सकेन होइन, अब यो सरकारले चाहिँ केही गर्छ कि भन्ने त्यही होपमा छौँ हामी चाहिँ।
अँ, उम्,
गरिदियोस्, अब प्लेयरहरूको पनि माग पुरा गरिदियोस्, प्लेयरहरूलाई पनि एउटा हुन्छ नि फेसिलिटिजहरू दिएर अब उनीहरूलाई खेल्न नसकेपछि चाहिँ उनीहरूलाई पनि एउटा जब दिएर हुन्छ कि अब गेमहरूको पनि कस्तो हुन्छ नि कोचिङ सर्टिफिकेटहरू हुन्छ कि हो, त्यो सर्टिफिकेट पाएपछि त हामीले त जहाँ पनि काम गर्न पाउँछ नि त।
उम्, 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 अँ, हजुर।
हो, त्यो एउटा फेसिलिटी मिलाइदिइसकेपछि त हामी प्लेयरहरूलाई पनि ला अब म गेम सकेपछि के गर्ने भन्ने त्यो सोचिराख्नु पर्दैन नि त।
उम्, उम्,
अब कति प्लेयरहरू कस्तो खेल्छ नेपालमा केही नभएपछि विदेश जानु पऱ्यो कि त अन्त केही जानु पऱ्यो।
कतिले त बिचै छोडेर रेस्टुरेन्टमासम्म काम गर्नु भएको छ अरे खेलाडीहरू है।
हजुर। हजुर। अनि त्यस्तो त्यस्तो चाहिँ नहोस् भनेर भन्छु।
उम्,
अब त्यसको लागि त सरकारले अब त्यही जुन गेममा लागि परेको छ त्यसमै त्यही पदको चाहिँ अब काम दिएर, जस्तै मैले भने नि विदेशमा त त्यही गेमकै आधारले चाहिँ डिग्री दिन्छ भने नेपालमा पनि त्यस्तो चाहिँ सिस्टम ल्याउनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
उम्, उम्, त्यही काम। तर यहाँ त यतिसम्म थाहा छ एउटा खेलाडीलाई इन्सुरेन्स त गर्दा छैन राज्यले भने, तपाईँहरू यति ठुलो सपना यति देखिरहनु भएको छ कि पुरा होला?
अब
एउटा इन्सुरेन्स त गरिदिएको छैन खेलाडीलाई।
हजुर।
एउटा यत्रो तपाईँले यति गेम खेलिसक्नु भएको छ, दर्जनौँ गेम खेलिसक्नु भएको छ, सायद मलाई जहाँसम्म लाग्छ तपाईँकै इन्सुरेन्स राज्यले गरिदिएको छैन भने अनि तपाईँ त्यति लामो आशावादीमा बस्न सक्नुहुन्छ त? यति चाँडै होला त भन्ने जस्तो लागेको छ यो सरकारसँग?
अब चेन्जेस अब एक्कासी त आउँदैन चेन्जेस, चेन्जेसको लागि त टाइम एकदम धेरै लाग्छ।
आउँदैन।
अब मैले जहाँसम्म जति होप गर्छु म अब त्यो होपसम्म म सकेँ भने भइहाल्यो, भएन भने अब आउने हाम्रो नेक्स्ट जुनियर्सहरू, नेक्स्ट जेनेरेसनहरूलाई चाहिँ राम्रो होस् भन्ने चाहना छ मेरो चाहिँ।
भयो।
हामीले त अब ट्राई गऱ्यौँ, होप गऱ्यौँ होइन, अब भए राम्रो, हामी भइन्जेल राम्रो भयो भने त राम्रै भइहाल्यो।
गर्यो।
अब हामीले होप गर्दा पनि भएन भने चाहिँ नेक्स्ट जुनियर्सहरूले चाहिँ राम्रो पाओस्, राम्रो फेसिलिटिज पाओस्, सरकारले चाहिँ हेरिदियोस् भन्ने चाहिँ चाहना छ मेरो।
भयो भयो। यसको लागि पहल अब त सबै खेलाडी नै मिलेर गर्नु पर्यो नि। एक त खेलाडीसँग एकता नै छैन होइन, दुई त अब राज्यले व्यवस्था गरिरहेछ, तिन त खेलाडीहरू अलपत्रमा परिरहेछ, खेल्ने आफ्नो लगानी छ, सङ्घले थोरै थोरै गरेर गरिरहेछ होइन।
हजुर।
अनि एकअर्कामै जिम्मेवारी नभएपछि अनि कसरी यो पुरा होला त?
अब बिस्तारै बिस्तारै सङ्घहरूले पनि बुझ्दै जाला नि। अब नयाँ सरकार भएपछि त सङ्घले पनि अब बुझेर जहाँसम्म लाग्छ पहिलाभन्दा त अलिक धेरै चेन्जेसहरू त देखि नै रहेछौँ हामीले होइन कति कुरामा।
अँ, उम्, उम्,
सो यो कुरामा पनि अब बिस्तारै बिस्तारै हुँदैन नभनौँ, हुन चाहिँ हुन्छ तर बिस्तारै हुन्छ जस्तो लाग्छ।
उम्,
सो पोसिबल चाहिँ छ जस्तो लाग्छ मलाई चाहिँ।
उम्। तर तपाईँले भन्नुभयो त्यो खेल्ने जेल त तपाईँहरूले एउटा कोचिङको सर्टिफिकेट दियोस् त्यो भन्नुभयो। अब म कति एउटा रिटायरमेन्ट जस्तो एउटा गभर्मेन्टले अब यति वर्ष तैँले खेलिस्, अब तिमीहरू चाहिँ तपाईँ अब चाहिँ आराम गरेर एउटा वृद्ध भत्ता जस्तो त्यो दिइरहनु भएको छ नि सरकारले, त्यस्तो खालको पनि त लागू गर्न सकिन्छ होला नि त सरकारले। जस्तो एउटा उमेर पुगेपछि एउटा क्राइटेरिया, जस्तो तपाईँ अहिले 21 वर्ष हुनुभयो, तपाईँ 50 वर्षपछि तपाईँ अब यति वर्ष खेल्यौ तिमीले, अब तिमी चाहिँ अब रेस्ट गर, तिमी चाहिँ अब महिना महिनामा हामी भत्ता दिन्छौँ भन्न सक्छ सरकारले चाहियो भने?
हजुर। सक्ला चाह्यो भने।
सक्ला।
अब त्यो त हामीले यो त फार सोचेकै छैन नि त यो कुरा त हामीले।
अँ,
यो हामीले त अब सकेसम्म जब दियोस् भन्ने सम्म मात्रै सोचेको छ। अब रिटायर त्यही भर्खर त जब, अब त्यो भत्ता त हामीले त्यो सोचेकै छैन के।
भर्खर त जब दियोस् भनेर सोच्दै हुनुहुन्छ भने यस्तो भत्ता त धेरै पर कुरा त।
सो सरकारले चाह्यो भने सक्छ होला सायद यो पनि ल्याउनलाई त।
तर यो सरकारसँग तपाईँहरू किन आशावादी हुनुहुन्छ बालेनजीसँग? युवाहरू तपाईँ जस्तो जेनजीहरू चाहिँ अहिले बालेनजीसँग चाहिँ धेरै आशा गर्नु भएको छ कि होइन? किन बालेनजीमा त्यतिको खुबी छ? त्यही भएर सबैजना भनिराख्नु भएको छ कि होइन, यो सरकार यो सरकार यो सरकार मात्रै भन्नुहुन्छ कि होइन?
हजुर। हजुर।
त्यही भएर मैले जान्न चाहेको कि अब जेनजी हुनुहुन्छ, जेनजीको एकदम चाहना हो बालेन होइन, बालेनले गरी पनि रहनु भएको छ, युवा पुस्तामा माझिनु पनि भएको छ उहाँ होइन, युवा पुस्ताले धेरै रुचाउनु पनि भएको छ, तपाईँले पनि भनिरहनु भएको छ यो सरकार भनेर होइन। किन यो सरकारसँग यति धेरै आशा हजुरलाई?
अब एक त युथहरूले ल्याएको सरकार हो नि त यो त।
अँ,
सो अब युथहरूले नै देशलाई चलायो भने चाहिँ अझै राम्रो हुन्छ जस्तो लाग्छ, किनभने सोचाइमा पनि एकदम फारसम्म सोच्छ नि त।
उम्, उम्,
अब पहिला त अब हामीले सुने पढेअनुसार अब पढे लेखेकै हुँदैन नेताहरू कति त होइन।
अँ, उम्,
अब अहिले त सबै पढे लेखेको नेताहरू छ, मन्त्रीहरू सबै पढे लेखेको छ।
उम्, उम्,
अब पढे लेखेकोले देश चलाउँदा कस्तो हुन्छ त भन्ने हामीलाई पनि एउटा आश हुन्छ नि त।
उम्,
उनीहरूले त अब 10-15 वर्ष पछिको सोचेर देश बनाउँछ भन्ने एउटा आश हुन्छ नि त।
उम्, उम्,
चेन्जेस पनि त ल्याइरहेको छ नि त, हामीले कति चेन्जेसहरू पनि देखिरहेछौँ होइन कति कुरामा।
उम्।
सो त्यो देखेर चाहिँ एउटा आशा बोकेको हो हामीले चाहिँ होइन, ल यो सरकारले चाहिँ गर्छ कि भन्ने चाहिँ हो भएको
अब नयाँ पुस्ताको सपना नै हो है हाम्रो बालेनजी, अहिलेको प्रधानमन्त्री।
हो भन्छु।
तपाईँको पनि सपनै हो?
सपना भन्नाले त्यो अब एकदम त्यो होइन कि जे होस् चेन्जेस आओस् देशमा भन्ने एउटा होपले मात्रै ल है बालेनले चाहिँ केही गर्ला कि भन्ने एउटा उसले चाहिँ बालेनलाई भोट दिएको हो।
देशमा हजुर। बालेनलाई बालेनजीले गर्नुभएको यो कदम छ नि अहिले देशमा जुन कदम चालेको छ एकदम राम्रो कदम मान्नुहुन्छ तपाईँ? जेनजी भएर मैले सोधेको, तपाईँको आँखाले देख्नु भएको छ होइन, राम्रो छ उहाँको कदम?
हजुर। अब एज अ जेनजी हेर्ने हो भने चाहिँ मलाई चाहिँ गर्नु भएको छ जस्तो लाग्छ है।
हजुर।
अब हाम्रो बाबा मम्मीहरूले, हजुरबाहरूले त होइन यस्तो होइन भनेर भन्नुहुन्छ, तर स्टिल उहाँहरूले पनि त वर्षौँदेखि चेन्जेस आउँछ भन्ने आशा बोकेर नेताहरूलाई त भोट दिनुभएको हो नि त।
होइन। बस। अनि हजुर।
हामीले किन नपाउनु त्यो? किनभने अझ युथ छ हाम्रो पालामा त होइन, हामीले पनि त त्यो एउटा होप राखेर चाहिँ हेर्न सक्छौँ होला नि।
उम्, उम्,
तपाईँहरूले त त्यत्रो वर्ष खर्च गरिहाल्नुभयो।
उम्, अँ,
सो अहिले हाम्रो यो जेनजी युथहरू आएको बेलामा हामीले पनि त आशा राख्न सक्छौँ होला नि भन्ने हिसाबले अनि त्यसरी एक्सप्लेन गर्छु।
उम्,
सो त्यही एउटा आश छ है।
हजुर।
अब हेरौँ, let's see, hope for the best भन्छु।
जस हाम्रो प्रधानमन्त्री बालेनजीसँग सबैलाई, सबैको ठाउँमा सबैलाई आश रह्यो, खेलाडीलाई खेलको प्रमोसन होला भन्ने आश रह्यो, साहित्यकारलाई साहित्यमा केही होला भन्ने आश रह्यो होइन, सबैलाई अब शिक्षामा केही होला भन्ने आश रह्यो।
हजुर।
जस धेरैको
आशा छ।
आशा छ बालेनजीसँग होइन, अब केही न केही गर्नुहोला उहाँले, आशा राखौँ हामी पनि होइन।
हजुर। हजुर।
अब मैले अब सोच्नु भएको थियो कुनै दिन बाल्यकालमा समाएको ब्याडमिन्टनले देश विदेशमा चिनिन्छु भनेर?
सानोमा त म यहाँसम्म पुग्छु, म नेसनल लेभल, इन्टरनेसनल लेभलसम्म पुग्छु भनेर त सोचेको थिएन मैले।
अँ,
खेल्दै गएँ, पहिला सुरुमा बाबासँग आउटडोरमा खेल्दै गएँ, खेल्दै गइसकेपछि अनि अङ्कलले चाहिँ आर्मी क्लबमा चाहिँ ट्रेनिङ गराइराख्नु भएको छ।
अँ, उम्,
हाम्रो वीरेन्द्र गुरुले चाहिँ ट्रेनिङ गराउनुहुन्थ्यो कि त्यहाँ पहिले, त्यहाँ चाहिँ ट्रेनिङ गराइराख्नु भएको छ, छोरीलाई त्यहाँ लगेर जाऊ भनेर चाहिँ भन्नुभयो अङ्कलले।
उम्,
अनि म सिधै आर्मीमा छिरेको त्यहाँ चाहिँ।
उम्,
त्यहाँबाट ट्रेनिङ गर्दै गर्दै गएँ, झन् इन्ट्रेस्ट लाग्न थाल्यो। अब नयाँ कुराहरू सिक्दा अब आफूलाई इन्ट्रेस्ट लाग्छ नि त।
ठिक,
गएपछि मैले 1.5 वर्षसम्म त ट्रेनिङ मात्रै गरेँ, no tournament, just training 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 गरेँ।
उम्,
त्यसपछि चाहिँ जुनियर टुर्नामेन्ट खेल्यो मैले।
उम्,
अनि त्यहाँ चाहिँ म थर्ड पोजिसन आएँ, फर्स्ट टुर्नामेन्टमा थर्ड पोजिसन आएको थिएँ।
उम्,
त्यहाँबाट म झन् अझ मोटिभेट भएँ कि अब मैले सक्छ, यही गेममा मैले गर्न सक्छु, म यो लेभलसम्म पुग्न सक्छु भन्ने त्यो मोटिभेसनले गर्दा अनि मेरो डिटर्मिनेसन र मोटिभेसनले गर्दा चाहिँ खेल्दै गएपछि चाहिँ म यहाँसम्म पुगेँ।
अँ, उम्।
सो अगाडि त सोचेको थिएन मैले यस्तो हुन्छ भनेर।
पहिलो टुर्नामेन्ट कुन गेम थियो हजुरको?
पहिलो कृष्णमोहन मेमोरियल थियो।
कति वर्षको हुनुहुन्थ्यो?
म 10-11 वर्ष थियो होला सायद। त्यो बेला चाहिँ अन्डर 17को गेम खेलेको थिएँ मैले, थर्ड भएको थिएँ त्यति।
के ए के हुनुभएको थियो? थोडा त्यो पहिलो पुरस्कार पाउँदाको उत्साह कस्तो थियो?
एकदम धेरै खुसी लागेको थियो। अब अन्डर 17 क्याटेगोरी भनेको त 17 वर्ष मुनिको क्याटेगोरी हो, त्यसमा अब भर्खर 10-11 वर्षको थिएँ।
अँ, उम्, अँ,
अनि त्यही अनुसारको अब दिदीहरू नै हुनुहुन्थ्यो नि त, 15-16 इयर्सको दिदीहरूसँग कम्पिट गर्न पाउँदा अनि त्यहाँनिर मैले ब्रोन्ज मेडल पाउँदा चाहिँ एकदमै धेरै खुसी लागेको थियो।
उम्।
त्यो खुसी नै छुट्टै थियो भनौँ न।
त्यो खुसी नै छु। त्यति बेला के मेडल मात्रै पाउनु भएको थियो?
होइन, एउटा सानो ट्रफी, सर्टिफिकेट, मेडल र क्यास प्राइज थियो।
अनि कति थियो क्यास प्राइज?
मैले त बिर्सेँ, क्यास चाहिँ 5-6 थाउजन्ड होला सायद, थर्डको क्यास प्राइज चाहिँ त्यति थियो होला सायद, मलाई याद छैन।
त्यति थियो। त्यो क्यास के गर्नुभयो?
बाबालाई दिन्थेँ।
पहिलोचोटि त त्यति पाउनुभयो होइन, अन्डर 17 त्यो टुर्नामेन्ट गर्दाखेरि।
हजुर। हजुर।
अहिले धेरैमा कति पाउनु भएको छ त्यो गेम खेलेर?
अहिले मैले धेरैमा पाएको भनेको एउटा टुर्नामेन्ट हाम्रो पिएम कप भएको थियो यहीँ रङ्गशालामा, 1,15,000को टुर्नामेन्ट थियो फर्स्टलाई।
कहाँ? हजुर हजुर।
अनि फर्स्ट पिएम कपमा चाहिँ म सेकेन्ड भएको थिएँ त्यहाँ चाहिँ। अनि सेकेन्ड टुर्नामेन्टमा चाहिँ म फर्स्ट भएको। मेरो हाइएस्ट प्राइस भनेको त्यही होला, 1,15,000 होला सायद।
त्योभन्दा उता जानु चाहिँ गएको छैन।
त्योभन्दा उता चाहिँ छैन, बेसी नै त्यति नै थियो। फर्स्ट प्राइज नै 1,15,000 थियो।
कतिसम्म पाउँछ एउटा खेलाडीले क्यास प्राइज? अब हजुरले त 1,15,000 त पाउनुभयो होइन, अरू खेलाडीले कतिसम्म पाउँछ क्यास प्राइज?
हजुर। यस्तो अब गेम अनुसार हुन्छ के,
नेपाल गेममा छ, नेपालमा कतिसम्म पाएको छ, कुनै आइडिया छ ब्याडमिन्टन गेममा?
टुर्नामेन्ट अनुसार हुन्छ त्यो चाहिँ। अनि कुनै टुर्नामेन्टमा फर्स्ट प्राइजलाई 50,000 हुन्छ, सेकेन्डलाई त्यस्तै 25, अनि 10 10 थर्डलाई गरेर हुन्छ।
सबैभन्दा बढी चाहिँ कति हुन्छ भन्न खोजेको मैले चाहिँ
सबैभन्दा बढी 50 to 60 हो नर्मली चाहिँ।
क्यास प्राइज? औ।
अनि त्यही अस्ति मैले भनेको त्यो एउटा गेम, तर त्यो पछि चाहिँ गराएको छैन 1,50,000को चाहिँ। नर्मली चाहिँ 50-60 थाउजन्डको चाहिँ भइरहेको छ सिङ्गल्सहरू।
खेलेर जीविका चल्छ नेपाल? अघि त भनिसक्नुभयो नेपालको उसमा त चल्दैन होइन, विदेशमा त अब सबै सुविधा पुग्दै छ होइन, तर यहाँ नेपालमा खेलेर जीविका चल्न सक्छ सक्दैन?
हजुर। म त अहिले चाहिँ म सक्दैन नै भन्छु।
सक्दैन। यो समय बर्बाद हो।
समय बर्बाद त अलिक भन्न मिल्दैन, किनभने यत्रो आफूले लगानी गरेको छ, यत्रो टाइम दिएको छ, त्यही अनुसारको अब फेम पनि पाएको छ, नेम पनि पाएको छ, त्यसलाई त वेस्ट भन्न मिल्दैन नि त।
टाइम दिएको छ। पाक मिल्दैन।
जे भए पनि अब मान्छेले त्यत्रो चिनेर अब रेस्पेक्ट गरेको छ, चिनेर चाहिँ च्याम्पियन हो है भन्ने त्यो एउटा पाएपछि त त्यसलाई त वेस्ट अफ टाइम त भन्न मिल्दैन नि त।
भन्न मिल, तर एउटा विश्वले चिनेको छ नि त एउटा खेलाडीलाई, रसिला महर्जन भनेर एउटा सीमित त छैन नि त, एउटा विश्वले नै चिन्दाखेरि कतिको महसुस हुन्छ, कतिको गर्व लाग्छ एउटा नेपाललाई चिनाउन पाउँदा एउटा ब्याडमिन्टन खेलबाट। एकातिर आफ्नै लगानी भए पनि जे भए पनि जे एउटा नेपालको प्रतिनिधित्व गरेर विश्वभरि चिनाउँदा एउटा गेम मार्फत कस्तो अनुभव हुन्छ?
एकदम धेरै खुसी लाग्छ अब आफ्नो देशलाई चिनाउँदाखेरि त अभियसली जसलाई पनि खुसी लाग्छ, एउटा प्राउड मोमेन्ट हुन्छ। अनि अर्को कुरा चाहिँ एउटा आफ्नो काममा जिम्मेवारी आएको जस्तो पनि हुन्छ कि, किनभने आफ्नो देशको नाम पछाडि लेखेर खेलिरहेको छौँ, देशलाई रिप्रेजेन्ट गरिरहेको छौँ, अनि होल वर्ल्डलाई अब चिनाउँदा त एउटा छुट्टै एउटा खुसी पनि हुन्छ होइन। अनि त्योबाट अझै प्रेरित पनि हुन्छ नि त हामी, अब अझै पनि मैले देशको लागि चाहिँ गर्नुपर्छ भन्ने हुन्छ नि त। सो एउटा च्यालेन्ज, अपर्च्युनिटी प्लस एउटा रेस्पोन्सिबिलिटी जस्तो नि लाग्छ मलाई चाहिँ, किनभने आफ्नो देशलाई रिप्रेजेन्ट गर्नु त ठुलो रेस्पोन्सिबिलिटी हो जस्तो लाग्छ मलाई।
नेपाली विदेशमा जानुहुन्छ, एउटा नेपाली खेलाडी हुनुहुन्छ होइन, सबैले नेपाली नेपाली भनेर भन्नुहुन्छ, त्यति बेला के सोच्नुहुन्छ तपाईँले? ओहो नेपाली खेलाडी भनेर अँगालो मान्नुहुन्छ, हग गर्नुहुन्छ होला होइन, त्यति बेला नजिकबाट सोच्दाखेरि चाहिँ कस्तो अनुभव लाग्छ त्यति बेला?
अब त्यस्तो विदेशभरि हामीलाई चिन्छ भन्ने पनि हुँदैन नि त प्लेयरहरूले, किनभने हामी त अब एउटा सानो कन्ट्रीबाट आएको हो, अब सबैले चिन्छ।
ए होइन, जुन गेम खेल्दा अब जुन एउटा वरिपरिको सर्कलमा खेल्नुहुन्छ त्यति बेला त पक्कै पनि नेपाली भनेर त चिन्नुहुन्छ नि त तपाईँहरूलाई होइन, त्यो चिन्दाखेरि चाहिँ कतिको डराउँछन् तपाईँहरूसँग के खेलाडी?
हजुर हजुर हजुर।
अब यो त नेपालीहरू त भन्छ नि, नेपालीहरू त एकदम बहादुर हुन्छन्, च्याम्पियन हुन्छन्, हरेक कुरामा लिडरसिप गर्न सक्ने क्षमतावान भएको नेपालीहरू भन्छन्, कतिको डराउँछन् त्यहाँ विदेशी खेलाडीहरू तपाईँहरूसँग?
हजुर। त्यस्तो डर चाहिँ मैले अहिलेसम्म देखेको छैन। ठ्याक्कै अपोजिट चाहिँ हुन्छ, किनभने अब हामीलाई चाहिँ कस्तो हुन्छ, विदेशी प्लेयर हो, प्रोफेसनल प्लेयर भन्ने हुन्छ नि त, यिनीहरू त खतरा खेल्ने, हामी त के नै हो उनीहरूको अगाडि भन्ने त्यो चाहिँ हुन्छ हामीलाई चाहिँ होइन। उनीहरू डराउने भनेको त मैले अहिलेसम्म देखेको छैन।
देखेको छ बरु हामीलाई
त्यो विनिङ स्पिरिट नै उनीहरूको छुट्टै हुन्छ कि। अब हामीलाई चाहिँ के हुन्छ, उनीहरू त खतरा प्लेयर, यस्तो खतरा ट्रेनिङ गर्ने, अब हामीलाई त यस्तो हान्छ होला, त्यो चाहिँ हुन्छ हामीलाई होइन। तर उनीहरूको आँखामा डर मैले अहिलेसम्म चाहिँ देखेको छैन।
देखेको छैन होइन, डरै लाग्दैन उनीहरूको आँखामा पनि डर?
अह।
अनि आफूहरूलाई चाहिँ डर लाग्छ होला, उनीहरूको त राम्रो ट्रेनिङ भइरहेको हुन्छ, खानपान हेल्दी भइरहेको हुन्छन्, आफूलाई चाहिँ डर लाग्छ होला।
हजुर। आफूलाई चाहिँ अब कता कता नर्भस हुने, ला कस्तो हान्ने होला, त्यो चाहिँ हुन्छ। मलाई पर्सनली चाहिँ त्यस्तो हुन्छ।
त्यस्तो हुन्छ।
हजुर।
यो खेल खेल्दा त जित्दा त खुसी भइन्छ होइन, हार्दाखेरि हारेर फर्किँदा कस्तो महसुस गर्नुहुन्छ?
अब जित्दाखेरि त सबैजना खुसी हुन्छ, तर हारेर आउँदाखेरि चाहिँ मलाई चाहिँ 3-4 दिनसम्म त्यो गेमले चाहिँ मलाई एकदम धेरै ट्रिगर गरेर आउँछ, कहाँनिर म हारेँ, म कसरी हारेँ, मैले यस्तो गर्नुपर्ने थियो, यति पोइन्टले म हारेँ भने मलाई चाहिँ ट्रिगर गरेर हुन्छ। एकदम धेरै नै दुःख लाग्छ अब हारेपछि त अभियसली। सो मलाई चाहिँ जे होस् 3-4 दिनसम्म, अब कति प्लेयरहरूलाई आज हार्यो ठिक छ भोलि नर्मल हुन्छ, मलाई चाहिँ त्यो कति दिनसम्म त्यो हानिरहेको हुन्छ कि, मलाई चाहिँ त्यस्तो हुन्छ।
आजसम्म नराम्ररी हारेको गेम कुन थियो, कुन ठाउँको, कहाँसम्म, कोसँग भएको थियो, याद छ?
अहिलेसम्म चाहिँ मलाई हाम्रो यो इन्डोनेसियामा एसियन गेम भएको थियो, उहाँ चाहिँ हाम्रो टिम इभेन्ट भएको थियो क्या। अनि टिम इभेन्टमा चाहिँ हाम्रो मालदिप्ससँग गेम परेको थियो। अनि मालदिप्ससँग चाहिँ हाम्रो कम्पिटिसन हुने रहेछ कि। म चाहिँ त्यतिखेर थर्ड सिङ्गल्स खेल्ने थिएँ।
ए।
हाम्रो दिदीहरू दुईजनाले अगाडि जितिसक्नु भएको थियो, अनि जितिसक्नु भएको थियो। त्यसपछि मेरो आयो, मलाई चाहिँ प्रेसर थियो, अब मैले थर्ड सिङ्गल जितेँ भने हामी टिम इभेन्ट जित्थ्यौँ क्या, जितेर हामी क्वार्टर फाइनलमा पुग्ने।
औ।
अहिलेसम्म हामी क्वार्टर फाइनल पुगेको छैनौँ कि एसियन गेममा चाहिँ। अनि मैले जितेको भए चाहिँ हामी क्वार्टर फाइनलमा पर्ने, म हारेँ। एउटा अब प्रेसरमा पनि गेम खेलिन्छ नि त, त्यस्तो भएपछि ओहो अब मैले जसरी नै जित्नुपर्छ भनेर एउटा प्रेसर लिएपछि त गेम पनि खलबलिन्छ नि त यताउति।
उम्, उम्, उम्,
हारेँ। अनि त्यति बेला चाहिँ जे होस् नेपालको ठुलो ठुलो अब हुन्छ नि हाम्रो मान्छेहरू पनि हेर्न आउनुभएको थियो।
उम्।
हारेपछि त अब नराम्रो लाग्यो। त्यसपछि के के सुने, अब गुरुले त अभियसली गाली नै गर्नुहुन्छ, देशद्रोही भनेर भन्नुभयो मलाई चाहिँ होइन। तर त्यस्तो हुँदा चाहिँ एकदमै त्यो बेला चाहिँ मलाई एकदम धेरै नराम्रो लागेको थियो, मैले गर्दा पुरै टिमै हार्यो भन्ने चाहिँ मलाई त्यो भएको थियो, फिल भएको थियो त्यो चाहिँ।
भएको थियो। हारेर पनि जितेको महसुस भएको गेम कुन ठाउँमा र कहाँ थियो?
हारेर पनि जितेको।
जितेको महसुस हुन्छ नि कहिलेकाहीँ, ठिकै छ म हारेँ तर मैले चाहिँ राम्रो प्रस्तुति दिएको थिएँ भन्ने हुन्छ नि त, राम्रो गेम खेलेको थिएँ भन्ने त लाग्छ नि कसैलाई त, त्यस्तो कुनै छ?
हजुर। कुनै कुनै गेममा अब मलाई एक्ज्याक्ट याद त छैन, तर अब गेम खेल्दाखेरि आफू हारिरहेको हुन्छ होइन, हार्यो तर बाहिर मान्छेहरूले चाहिँ ठिक छ राम्रो खेलेको थियो है भन्ने हो, त्यो सुनेपछि अलिकति आफूलाई चाहिँ खुसी चाहिँ लाग्छ।
उम्, हो त्यो त
तर हारेपछि चाहिँ जितेको कहिले फिल चाहिँ भएन, किनभने एकचोटि हारेपछि हार्यो हार्यो त्यो जित भन्ने त आउँदै आउँदैन, जितेपछि मात्रै जित्यो मेरो लागि चाहिँ होइन।
हार्यो हार्यो त हुँदैन आउँदैन।
जित भनेकै जित हो, हारेपछि हार्यो छैन, त्यस्तो चाहिँ छैन।
छैन होइन। तर कहिलेकाहीँ एकदम यो गेम मैले जित्नै पर्थ्यो होइन, तर म हारेर फर्केँ भनेर घरमा आएर रोएको पल छ?
कति कति त्यो त कति धेरै छ,
धेरै छ? छ।
किनकि म त जुनियरदेखि खेल्दै आएको भएँ नि त।
अँ,
जुनियरमा पनि म कति हारेँ, कति फाइनल्समा हारेँ, कति के हारेँ।
अँ, अँ,
सिनियरमा आइसकेपछि सिनियर दिदीहरूसँग हार्दै गएँ।
उम्,
अब अगाडि त सिनियरमा एकैचोटि त त्यो लेभलमा पुग्दैन, बिस्तारै बिस्तारै हुन्छ।
उम्,
सो कति नेसनल गेममा पनि इन्टरनेसनलमा पनि हारेपछि चाहिँ आएर घरमा चाहिँ रोएको छु, इभन कोर्टबाट निस्किँदा नै रोएको छु। त्यस्तो हुन्छ गेममा त।
हुन्छ। परिवारले के भन्नुहुन्थ्यो, मम्मी बाबाले?
अब मेरो बाबा चाहिँ यस्तो कुरामा फेरि एकदम धेरै स्ट्रिक्ट के, गेम हारेर आएपछि रोयो भने अह रुने होइन, अर्को पालि म कसरी जित्छु, म अर्को पालि चाहिँ म यो प्लेयरलाई म आज हारेछु भने म नेक्स्ट टाइम चाहिँ म यसरी जित्छु भने मेरो अगाडि रुने होइन भन्नुहुन्थ्यो।
अ, अनि उम्, उम्,
बाबाले चाहिँ गाली गर्नुहुन्थ्यो रुयो भने चाहिँ।
मम्मीले?
मम्मीले चाहिँ सम्झाउनुहुन्थ्यो। अब बाबा धेरै स्ट्रिक्ट पनि हुनुहुन्छ नि त, अनि बाबा भएको बेलामा चाहिँ मम्मीले मलाई हल्का बाबाको अगाडि सम्झाउन पनि डेर चाहिँ गर्नुहुन्न कि।
अँ, अँ,
अनि आइसकेपछि ठिक छ राम्रो गरेको। मम्मीले चाहिँ अब मम्मीलाई त गेमको विषयमा कति कुरा थाहा पनि हुँदैन नि त, अब बाबा कति हिँड्नुभएको छ, बाबालाई त सबै नलेज छ।
उम्, उम्।
अनि मम्मीले चाहिँ सम्झाउनुहुन्थ्यो। अनि बाबाले चाहिँ यस्तो भनेर चाहिँ गेमको बारेमा रुने होइन, अर्कोचोटि जित्ने हो, रुने मान्छेहरू झन् कमजोर हुन्छ भनेर चाहिँ बाबाले भन्नुहुन्छ क्या। अनि त्यही भएर चाहिँ म बाबाको अगाडि चाहिँ कहिले रुँदिनँ।
पारिवारिक सपोर्ट एकदम छ है गेममा?
हजुर हजुर, एकदम धेरै छ।
गेममा परिवारले चाहिन्छ चाहिन्छ नि।
चाहिन्छ भने फ्यामिली सपोर्ट चाहिन्छ भने एउटा गेममा लागेपछि त
परिवारले यत्तिको सपोर्ट नगर्नु भएको भए रसिला महर्जन आज राष्ट्रिय खेलाडी, अन्तर्राष्ट्रिय खेलाडी हुन्थ्यो?
हुँदैन त, अभियसली हुँदैन त्यो त।
हुँदैन थियो? हुँदैन थिए। अब परिवारले त साथ मात्र दिएर पनि भएन, पैसाका कुरा, आर्थिक पाटो भयो, अब सबै कुरा नै बेहोरिरहनु भएको छ तपाईँलाई होइन।
हजुर।
त्यो सबै बाबा मम्मीले नै गर्नुभयो तपाईँलाई होइन। अब त्यो दिइराख्दाखेरि बाबा मम्मीलाई दिइराख्दाखेरि चाहिँ तपाईँले चाहिँ के दिएको महसुस हुन्छ बाबा मम्मीलाई?
अब बाबा मम्मीले धेरै लगानी पनि गर्नुभएको छ होइन।
लगानी कमाइको एक एक हिस्सा उहाँले हजुर भन्नुपर्दा रसिलालाई नै लगानी गरिरहनु भएको छ।
अब हजुर
अब सङ्घबाट जानु होइन, एउटा त्यो त बेग्लै कुरा भयो।
हजुर
जस कति कुराहरू तपाईँ रहरले पनि खेल्न जानु भएको छ धेरै ठाउँ, त्यो पनि महँगो देश जानु भएको छ होइन, धेरै जुन हामी सपनामा पनि सोच्न सक्दैनौँ कि त्यस्तो सपनाहरू पुरा गरिदिनु भएको छ कि तपाईँलाई होइन मम्मी बाबाले।
हजुर हजुर।
तपाईँले चाहिँ के दिइराख्नु भएको जस्तो लाग्छ र के दिन बाँकी छ?
अझै अब धेरै कुरा दिनुभएको छ मम्मी बाबालाई त। अब अभियसली गेमहरू जितेर आउँदा त खुसी हुनुहुन्छ होइन, अझै पनि राम्रो गरोस्, बाबा मम्मीले चाहिँ राम्रो गरोस् भन्ने त चाहनुहुन्छ नि त।
उम्, अँ,
मैले चाहिँ अझै पनि दिनु बाँकी छ, धेरै कुरा दिनु बाँकी छ मम्मीहरूलाई। अब पछि गएर हेर्ने, मम्मी बाबाले हेर्ने भनेको हामीले नै हो।
उम्, उम्।
सो के भन्ने, अब के दिनुपर्छ भन्ने, अब त्यो एक्ज्याक्ट यही दिनुपर्छ मम्मी बाबालाई भन्ने त छैन नि त।
होइन छ भन्ने छैन, तर छोराछोरीको सफलतामा नै आमा बाबु रमाउने हो होइन।
अब हामीले त दिन, हजुर, अब हामीले जति दिए पनि मम्मी बाबालाई त धेरै कम हो, किनभने हामी मम्मी बाबाले गरेको त्यो लगानी सपोर्ट त हामीले जे दिए पनि त्यो तिर्न सक्दैनौँ कि।
उम्, हुन्छ। हामी तिर्नै सक्दैनौँ, सक्दैन
सो म यो दिन्छु बाबा मम्मीलाई भन्ने त्यो एउटा स्पेसिफिक आन्सर नै छैन मसँग।
छैन होइन। तर मनमा लाग्ला नि, मैले चाहिँ यस्तो देश छान्छु जुन सामान्य परिवारको व्यक्ति हुनुहुन्छ होइन, जुन चिज तपाईँ यति महँगो देश अमेरिका जस्तो ठाउँमा पनि लगानीमै गइरहनु भएको छ, आफ्नै लगानीमै गेम खेल्न जानु भएको छ होइन।
हजुर
अब त्यसको लागि त धेरै खर्च आयो नि त, त्यो साना साना खर्च पनि जुटाइदिइरहनु भएको छ छोरीको सपना पुरा गर्नको लागि होइन।
हजुर हजुर
अनि त्यो आधारमा मैले सोधेको हो यो प्रश्न चाहिँ।
हजुर। अब मेरो चाहिँ खासमा म यत्रो धेरै कन्ट्री गएर खेल्नुको रिजन चाहिँ पोइन्ट्स कलेक्ट गर्नु थियो मेरो लागि।
उम्, उम्, अँ,
ओलम्पिक खेल्छु भन्ने एउटा ड्रिम बोकेको थिएँ। अनि त्यसको लागि बाबा मम्मीहरूले धेरै गर्नुभयो। म एकदम धेरै थ्याङ्कफुल पनि छु मम्मी बाबाको लागि होइन। अनि अब त्यस्तै त्यही उसमा कुरा गर्ने हो भने चाहिँ अब गेमबाट जितेर आएको पैसाहरू घरमै लगेर दिने हो मैले होइन।
उम्।
So as give and take टाइपको चाहिँ हुन्छ भनौँ न त्यो कुरामा चाहिँ।
त्यो चाहिँ भइरहेको हुन्छ होइन।
हजुर,
अब विश्वकप आउँदैछ, यसलाई कसरी हेर्दै हुनुहुन्छ तपाईँले?
अब एक्साइटेड छु वर्ल्ड कपको लागि।
होइन।
त्यो त सबै लाइक अब के भन्ने, वर्ल्ड कप भनेको त एकदम ठुलो इभेन्ट हो होइन।
उम्, अँ, उम्।
सो एक्साइटेड छु आफ्नो मनपर्ने टिमलाई सपोर्ट गर्न एकदम तयार छु।
तयार हुनुहुन्छ होइन?
हजुर,
अहिलेसम्म कुन कसलाई सपोर्ट गर्ने भन्ने सोचिसक्नु भएको छ कि?
म त सानैदेखि वर्ल्ड कप हेर्दै आएको हो। म त अर्जेन्टिना फ्यान हो एकदम, सानैबाट अर्जेन्टिनाको सपोर्ट हो म चाहिँ।
होइन। फुटबल गेम कतिको मनपर्छ?
एकदम मनपर्छ मलाई चाहिँ। म सानैबाट गेम ब्याडमिन्टन खेल्न सुरु गर्नु अगाडिदेखि नै बाबासँग टिभीमा गेम हेर्दै बाजी लगाउँदै, क्लबहरूको गेम हुन्छ नि हो, हेर्दै बाबासँग बाजी लगाउँदै हेर्दै आएको हो।
उम्, हजुर।
सो एकदम मनपर्छ मलाई फुटबल चाहिँ।
मनपर्छ होइन।
हजुर,
फुटबल र ब्याडमिन्टन बाहेक अरू के के गेम मनपर्छ? खेल्न पाए हुन्थ्यो भन्ने जस्तो लाग्छ होला नि।
खेल्न पाए हुन्छ भनेको मैले चाहिँ स्विमिङ पनि सिकेँ बच्चा ब्याडमिन्टन आउनु अगाडि स्विमिङ पनि सिकेँ मैले 6 महिना जति।
अँ, उम्,
मलाई चाहिँ यो गेम मनपर्छ है भन्ने चाहिँ खासै नै छैन।
छैन, ब्याडमिन्टनै मन परिहाल्यो, ब्याडमिन्टनमै लागि होइन।
अब हजुर, ब्याडमिन्टन मन परिहाल्यो। अनि त्यसमा अब फुटबल त सबैलाई मनपर्ने गेम नै भयो।
मनपर्ने गेम भयो।
अब फुटबल हेरिन्छ, त्यति हो। मलाई खासै मलाई यो गेम चाहिँ है भन्ने चाहिँ छैन।
छैन होइन। यो अब जस्तो अस्ति एउटा खेलाडी साम्बा, फुटबलकै कुरा आयो होइन, साम्बा खेलाडी साम्बाजी लड्नुभयो, उहाँ घाइते हुनुभयो, उहाँलाई धेरैले सपोर्ट गर्नुभयो, साथ गर्नुभयो, उहाँको खर्च उपचार निस्कियो होइन। हरेक खेलाडीले यस्तो सुविधा नपाउन सक्छन् होइन। अब कतै एक्सिडेन्ट भइहाल्यो भने, कतै नहोस् कसैलाई पनि केही पनि भएको खण्डमा, गेम खेल्दै गर्दाखेरि भएको खण्डमा, अनि यसको लागि कसले उपचार गरिदिन्छ हाम्रो यसमा?
हजुर,
यो समस्या के हो खेलाडीको, यो चाहिँ समस्या?
अब यस्तो हो, अब एक त खेलाडीहरूको इन्सुरेन्स नै छैन नि त।
त्यो अघि हामीले कुरा गरिहाल्यौँ, राज्यले नै गरे एउटा इन्सुरेन्स त गरिदिएको छैन भने अरूबाट हामी के आशावादी राख्न सक्छौँ भन्ने त कुरा भयो होइन।
हजुर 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 हजुर।
तर उहाँलाई चाहिँ सबैले साथ सपोर्ट गर्नुभयो, उहाँको उपचार पनि भयो होइन। तर सबै खेलाडी त्यति भाग्यमानी नहोलान् पनि, त त्यो बेला के गर्ने?
अब अघि मैले भने नि जस्तै अब साम्बा दिदीलाई त सबैले चिनेको छ। फुटबल भनेपछि सबैले सब फुटबल गेम त देशभरिले हेर्छन्, चिन्छन् पनि।
सबैले चिन्छन् होइन।
अब त्यही कारणले गर्दा चाहिँ
खेलाडी त खेलाडी हो नि, फुटबल खेलाडी भए पनि खेलाडी नै भयो होइन, ब्याडमिन्टन खेलाडी भए पनि खेलाडी भयो, भलिबल, स्विमिङ जे भए पनि भयो।
हजुर हजुर हजुर।
मैले ओभरअलमा सबैको कुरा गरेको के के गर्नु पर्यो अब?
अब त्यसको लागि त खेलाडीहरूको इन्सुरेन्स गरिदिनु पर्यो होइन।
उम्,
खेलाडीको इन्सुरेन्स गर्यो भने पछि केही गरी इन्जोर भयो भने चाहिँ ल है अब इन्सुरेन्स गरेको छ, यसरी उपचार गर्नु पर्यो भन्ने हुन्छ।
उम्, उम्, उम्,
अब त्यो उपचारै नगरेपछि त एकदम गाह्रो हुन्छ, किनभने आफ्नै खर्चले अब कति खर्च हुन्छ फेरि एउटा इन्जुरी उयो रिकभर गर्नलाई, अब ट्रिटमेन्ट गर्नु पऱ्यो, सबै गर्नु पऱ्यो, अब सर्जरीहरू गर्नु पऱ्यो भने त्यसमा अझै एक्स्ट्रा खर्च लाग्छ होइन। सो इन्सुरेन्स चाहिँ गरिदिनुपर्छ जस्तो लाग्छ खेलाडीहरूको। अब सबै खेलाडीले उत्तिकै सपोर्ट पाउँछ भन्ने पनि हुँदैन नि त।
छैन हजुर।
अब कति खेलाडीलाई को खेलाडी हो हामीले त थाहै छैन, यो पनि खेलाडी छ भन्ने हुन्छ। अब कतिलाई त चिनेको हुन्छ, ल है सपोर्ट गरौँ भन्ने हुन्छ। सो सरकारले यो कुरामा पनि अलिकति हेर्नुपर्छ जस्तो लाग्छ है, इन्सुरेन्सहरू गरिदिएर।
सबैभन्दा त्यो अरू कुरामा पछि राखे पनि एउटा इन्सुरेन्सलाई चाहिँ पहिलो प्राथमिकता दिए हुन्थ्यो भन्ने चाहिँ छ है हरेक खेलाडीको
हजुर हजुर हजुर, त्यो चाहिँ छ, किनभने इन्जोर भएपछि त के गर्ने त, आफ्नो सबै त्यत्रो लगानी गरेर खेलेको हुन्छ हामीले होइन, त्यत्रो गरे हुन्छ, अनि फेरि त्यही अमाउन्ट नै अब हाम्रो इन्जुरीमा त्यो गइसकेपछि त के गर्ने त। सो त्यो चाहिँ सोच्नुपर्छ जस्तो लाग्छ सरकारले।
सोच्नुपर्छ होइन। अहिले पनि यस्तो अवस्था छ, महिलालाई हेरिने सोच फरक छ अहिले पनि
स्टिल छ, त्यस्तै छ भनौँ न।
छ है। तपाईँलाई परेको छ नजर, कोही कसैले त्यो तरिकाले हेरिने नजरमा फरक परेको छ?
त्यो त हरेक केटीको लाइफमा, मेरोमा पनि त्यस्तो आएको छ, धेरै आएको छ।
आएको छ है।
तर अब त्यसलाई कसरी लिने, त्यसलाई कसरी लैजाने भन्ने कुरामा भर पर्छ। सो आउँछ, आउन त त्यस्तो फेज केटीहरूको लाइफमा कसको चाहिँ आउँदैन त्यस्तो फेज, जसकोमा नि आउँछ।
आउँछ, आउँदैन, सबैको आउँछ। कोही खुलेर बोल्छन्, कोही बोल्छ
कोही खुलेर अगाडि नै भन्छ, कोही चाहिँ अब भित्रभित्र नै दबिएर अब डरले बसिरहेको हुन्छ।
डरले हजुर।
सो
यो बोल्नु जरुरी छ कि दबाएर राख्नु जरुरी छ? आफूलाई परेको हिंसा हुन्छ नि होइन, जुन आफूलाई परिरहेको यातना हिंसाहरूलाई चाहिँ बाहिर आएर बोल्नु नै जरुरी छ होइन, किन दबाउने त?
बोल्नुपर्छ जस्तो लाग्छ मलाई पनि होइन। अब आफूलाई केही अनकम्फर्टेबल कसैले के गराएको छ भने त्यो उतिखेर त्यो मान्छेलाई भनेर हुन्छ के गरेर भन्नुपर्छ। तर कतिपय कस्तो हुन्छ भने बोल्यो भने चाहिँ अब म हुन्छ नि अब माथि आउन दिन्न, म यस्तो गरिदिन्छु भन्ने त्यस्तो पनि हुन्छ।
के त्यो सँगकै मान्छेले भन्छ?
त्यस्तो कन्डिसनमा अब मेबी जो पनि हुनसक्छ, त्यो सङ्घको मान्छे पनि हुनसक्छ या त बाहिरको जस्तो पनि मान्छे हुनसक्छ, इभन प्लेयर प्लेयर पनि हुनसक्छ।
जो पनि हुनसक्छ, जो पनि हुनसक्छ, हुनसक्छ, बाहिर बाहिर पनि हुनसक्छ, प्लेयर पनि हुन्छ हजुर, थाहा हुँदैन।
त्यो त हामीलाई थाहा हुँदैन नि त कहाँको मान्छे कस्तो हुन्छ भनेर। सो अब कति मान्छेहरू चुप्प लागेर बस्ने रिजन चाहिँ त्यो पनि हुन्छ कि अब कोही त झ्यामझुम बोल्छ, म यस्तो हो किन यस्तो भन्ने हुन्छ होइन। तर कोही कोही त अब डरले इन्ट्रोभर्ट भइरहेको हुन्छ, अब मलाई पछि केही गरिदेला भन्ने त्यस्तो डर हुन्छ नि त।
के गर्दैला? हो,
सो अब
कति समस्या है महिलालाई, जहाँ पनि समस्या।
धेरै
यति समय विगतमा महिलाहरूले प्लेन चलाइसके, डक्टर इन्जिनियर भइसक्यो, कहाँ कहाँ पुगिसके मान्छेहरू, अझै पनि हामी डरै डरमा बाँच्नु परेको छ।
त्यो मेन्टालिटी नै त्यस्तो छ नि त अहिले।
किन त्यस्तो सोच भएर है?
हजुर, त्यही भएर पनि हो।
त्यसमा खेल अब यस क्षेत्रमा महिलालाई हेर्ने सोच त फरक छ भनि नै हाल्नुभयो होइन, तर डराएर बस्नु भएन, आफ्नो जे छ त्यो गर्दै नै जानु पर्यो होइन।
हो।
परिवारबाट पनि सपोर्ट राम्रो पाउनु भएको छ। कहिलेकाहीँ तपाईँलाई हिंसा परेको कुराहरू चाहिँ अब जस्तो भन्नुभएको छ, हिंसा परेको कुराहरू परिवारलाई भन्नुहुन्छ तपाईँले, मम्मी बाबालाई, मलाई आज यस्तो भयो, यो कारणले यस्तो भएको थियो भनेर भन्नुहुन्छ आमा मम्मी बाबालाई?
अब कति कुराहरू आफूले पनि त्यो सिचुएसनलाई कन्ट्रोल गर्न सक्छ नि त। अब सबै कुरा घरमै भनेर त्यो बाबा मम्मीलाई टेन्सन दिने कुरा पनि भएन।
उम्, उम्,
कति कुरा त आफूले पनि ह्यान्डल गर्न सक्छ नि त।
उम्, उम्,
त्यो बेला कसरी लिने हो, कसरी मलाई त्यो अब उयो गरिरहेको छ भने कि त अगाडि भनिदिने कि त केही एक्सन लिएर हुन्छ कि त्यो गर्ने।
उम्, उम्,
सबै कुरा त भनिँदैन घरमा, अब टेन्सन हुन्छ नि त एक त अब छोरी मान्छे यस्तो भइरहेको बेलामा टेन्सन।
उम्, उम्,
अब कति एकदमै सिरियस कुरा भयो भने चाहिँ भनिन्छ, मैले भन्न पनि भनेको छु कति कुराहरू, तर हरेक कुरा अब सानो सानो कुराहरू चाहिँ भन्नुपर्छ जस्तो चाहिँ लाग्दैन।
उम्, उम्,
कति कुरा त्यो हामीले आफूले पनि अब एडल्ट भइसकेपछि त्यो त आफूले पनि ह्यान्डल गर्न सक्छ नि त।
लाइक आफूले बुझ्नु पर्यो।
सो सानो सानो कुराको लागि चाहिँ घरमा टेन्सन दिनु चाहिँ ठिक जस्तो लाग्दैन मलाई चाहिँ।
लाग्दैन है। दैनिकी कति घन्टा एक्सर्साइज गर्नुहुन्छ, कति घन्टा ट्रेनिङमा जानुहुन्छ तपाईँ?
अहिले त स्कुल कलेज गरेर त्यसै 3-4 घन्टा मात्रै हुन्छ।
ट्रेनिङ
अरू बेला चाहिँ स्कुल, अब म त स्कुल पढेदेखि ट्रेनिङ गर्न थालेको।
उम्,
पहिला पहिला चाहिँ बिहान 3 घन्टा बेलुका 3 घन्टा गरेर चाहिँ स्कुल पछि दिनकै।
3 घन्टा त्यो त दैनिकी नै हुन्छ। अनि स्कुलमा पनि तपाईँ ब्याडमिन्टन सिकाउनुहुन्छ होइन?
हजुर,
कुन स्कुलमा कहाँ पढाउनुहुन्छ, कति भयो त्यो
यता 3 वर्ष जति भयो।
उम्, उम्, उम्।
युनाइटेड स्कुल यता गएकोमा चाहिँ मैले अहिले कोचिङ गराइरहेको छु बच्चाहरूलाई, पार्ट टाइम जब गरेर हो।
कहिलेकाहीँ गेम खेल्दा रिस उठेर त्यही ब्याटले कसैलाई हिर्काइदिएको थियो ब्याडमिन्टनले नै?
कसैलाई अब त्यो हिर्कायो भने त त्यो रुल्सभन्दा बाहिर हुन्छ नि त, अब त्यो रुल्समा खेल्नुपर्छ।
बाहिर बोल्छ होइन।
अरूलाई हान्नु भन्दा नि आफूले त्यो हानेको चित्त नबुझेर रिसमा भन्नाले पनि छ्या भनेर चाहिँ भुइँमा हानेको थिएँ, बेसरी पनि होइन, एकचोटि चाहिँ हानेको थिएँ, तर ऱ्याकेटै भाँचिदियो कि। त्यो ऱ्याकेट भाँचेको पनि थाहा पाइनँ कि मैले, खेलिरहेको छु, गेम सकेपछि यसो हेर्छु ऱ्याकेटै भाँचेको रहेछ।
बाजे त्यति बाजे त्यति महँगो ब्याट त्यो रिसको झोकमा खेर गयो।
कस्तो थाहा पनि पाइनँ कि ऱ्याकेट भाँचेको पनि, तर भाँचिहाल्यो त्यति बेला।
बाँचिहाल्यो होइन। त्यो ब्याटले हिर्काउनु होइन, गेममा बाहेक खेल्दा बाहेक अरू ठाउँमा पनि त त्यो रिस उठेर अब ब्याडमिन्टन त बोकेरै हिँडिन्छ नि त होइन, त्यही त्यो ब्याटै निकालेर हिर्काउँ त्यस्तो अवस्था चाहिँ आएको छैन। आउन त आएको छ होला तर कन्ट्रोल गरे होला।
होइन, ऱ्याकेटको त एकदम धेरै माया लाग्छ, त्यत्रो त्यो एकदम एक्सपेन्सिभ पनि हुन्छ। अब केही रिसको झोकमा त ऱ्याकेट त्यत्रो पैसा खर्च गरेर लिएको ऱ्याकेट त त्यो गरिन्न नि त।
गयो।
सो रिस त उठिरहेको हुन्छ।
कतिको रिस उठ्छ?
अब कोर्टमा पनि अलिकति छिचेको बिग्रियो भने रिस उठ्छ, तर अब आफूले कन्ट्रोल गर्ने कुरा हो नि त। रिस त उठ्छ तर नदेखाउने त्यस्तो हुँदैन।
हजुर, नदेखाउने होइन।
हजुर,
तपाईँलाई मनपर्ने ब्याडमिन्टन खेलाडी को हो? कोबाट बढी प्रभावित हुनुहुन्छ?
नेपालमा चाहिँ मलाई हाम्रो सारा दिदीबाट चाहिँ म धेरै इन्सपायर्ड छु।
अँ, अनि
उहाँ म सानो भर्खर भर्खर मैले अस्ति अघि भनेँ नि, 8 वर्ष हुँदा म यहाँ गेम हेर्न आउँथेँ कि, रङ्गशालामा गेम हेर्न आउँथेँ, सारा दिदीको गेम हेर्थेँ, एकदम मन पर्थ्यो।
उम्, उम्, उम्,
उहाँबाट चाहिँ म एकदम धेरै इन्सपायर्ड छु नेपालको चाहिँ।
उम्, उम्,
अनि बाहिर इन्टरनेसनल प्लेयर चाहिँ मलाई फिमेलमा चाहिँ ताइजुइङ, चाइनिज टाइपेको ताइजुइङ भन्ने मनपर्छ, र मेलमा चाहिँ लिनदान चाइनाको।
अँ, किन चाहिँ
गेम नै त्यस्तो टाइपको छ कि लाइक एकदमै स्ट्यान्डर्ड क्लासिक गेम छ, सो त्यो हेरेर पनि एकदम मन परेको मलाई चाहिँ।
त्यस्तै? तपाईँ ब्याडमिन्टन बाहेक अरू एक्स्ट्रा के के गर्न रुचाउनुहुन्छ? के के अब के के गरिरहनु भएको छ त्यो सबै एकचोटि भन्दा भनिदिनु न।
ब्याडमिन्टनभन्दा बाहिर मेरो हबी चाहिँ म गीत पनि गाउन रुचाउँछु। गीत बाबासँग बसेर गीत पनि गाइरहेको छु, अनि मेकअपहरू पनि सिकेर मेकअप पनि सिकेको छु, मेकअप गराउने यताउति।
अनि अनि उम्,
दिदी चाहिँ मेरो दिदी चाहिँ मेकअप आर्टिस्ट हो, अनि उहाँसँग गएर चाहिँ असिस्ट गरिदिन्छु।
उम्, गऱ्यो।
अनि त्यही हो, अरू त
अरू छैन।
नाच्ने गाउने।
गाउँतिर त्यो महिला भएर नै त्यो मेकअप गर्न मन लागेको हो कि मेकअप आर्टिस्टमा इन्ट्रेस्ट लाग्यो हो? तर यसो हेर्दा त रसिलाले मेकअप गर्छ जस्तै लाग्दैन मलाई।
होइन
आज इन्टरभ्यूमा आइरहेको छ, एउटा केही पनि लगाएको छैन कि
होइन, म चाहिँ कस्तो, मलाई खासै आफू चाहिँ मेकअप गरेर हिँड्ने मान्छे चाहिँ होइन।
छैन।
म मेकअप गरेर हिँड्यो भने मलाई कन्फिडेन्स पनि आउँदैन कि। म बेयर फेसमा बरु म जान सक्छु, म मेकअप गरेर चाहिँ मलाई अलिक अनकम्फर्टेबल फिल हुन्छ कि।
ए अँ
किनभने अब एज अ प्लेयर भन्यो, अब काहीँ त्यस्तो मलाई इन्ट्रेस्टै नलाग्ने कि पहिलेबाट।
उम्, उम्,
अनि बिस्तारै अब एज हुँदै गइसकेपछि अब इच्छा लाग्न थाल्यो।
उम्,
अनि त्यसपछि चाहिँ दिदीले पनि ठ्याक्कै सिक्ने भन्दाखेरि चाहिँ ल जाउँ न त, पछि केही न काम त आइहाल्ला नि भनेर चाहिँ मैले खासमा मेकअप पनि सिकेको थिएँ सिक्न चाहिँ।
उम्, उम्, काम लागिहाल्छ भनेर एकमाथि फेरि महिला अलिअलि मेकअप गर्न आफैलाई पनि काम लाग्यो।
तर हजुर, अब कतै पार्टी सार्टी जानु पऱ्यो, मम्मीहरूलाई गराइदिनु पऱ्यो भने एउटा प्लस पोइन्ट पनि हुन्छ नि त, सिकिराख्नु पर्छ जस्तो लाग्छ यस्तो कुरा चाहिँ मलाई चाहिँ।
गर्नु मम्मीहरूलाई भन्दा नि ल त्यो मम्मीहरूलाई भन्दा आफैलाई पनि काम लाग्यो।
हजुर, अँ।
आफैलाई पनि काम लाग्यो। उमेर छौन्जेल त खेलमा बितेको होइन, बित्छ होइन। उमेर गएपछिको एउटा कुनै योजना बनाउनु भएको छ? एउटा त कुनै न कुनै समय एउटा एज बढ्दै जान्छ होइन, त्यसमा चाहिँ तपाईँले के सोच्नु भएको छ?
अब मेरो सोच त अब अहिले खेल्न सकिन्जेल त खेल्ने नै हो।
उम्,
अनि खेल्न नसकेपछि चाहिँ एउटा कोच बनेर जाने चाहिँ मेरो इच्छा छ।
उम्, इच्छा उम्,
प्लेयर निकाल्ने, प्लेयर अब राम्रो जुनियरदेखि नै प्लेयरलाई ट्रेनिङ गराएर प्लेयर निकाल्ने चाहिँ मेरो इच्छा छ।
उम्, उम्,
कोचिङमै जोस् जुन फिल्डबाट आएको त्यही फिल्डमा चाहिँ मेरो त्यो गर्ने चाहिँ एउटा सोच छ, त्यही हो कोच बन्ने।
उम्, यसो छ। अब अन्त्यमा रसिलालाई एउटा प्रश्न होइन, तपाईँको लागि ब्याडमिन्टन के हो?
मेरो लागि त ब्याडमिन्टन भनेको नसा हो भन्छु, एकदम एडिक्सन नै भइसक्यो ब्याडमिन्टन।
नसा? कस्तो नसा?
किनभने छोड्छु भनेर छोड्न सक्ने पनि होइन।
अँ,
अब कहिलेकाहीँ अब म गेम सेम छोडिदिन्छु भन्ने हुन्छ, तर नसक्ने कि।
उम्, अँ,
सो मेरो लागि चाहिँ एउटा एडिक्सन, मेरो चाहिँ बेस्ट फ्रेन्ड, मेरो लभ नै ब्याडमिन्टन नै भन्नु पर्ला। किनभने मलाई कति कुराले अब टेन्सन, स्ट्रेस अब कति कुराले भयो भने म कोर्टमा जान्छु, कोर्टमा त्यो सबै निकाल्छु।
उम्, उम्।
केही उयो भयो भने पनि कोर्टमा गएर त्यो कोर्ट ब्याडमिन्टन चाहिँ मेरो लागि एउटा स्ट्रेस रिलिभर टाइपको भएको छ, बेस्ट फ्रेन्ड भएको छ क्या सबै।
माया सबै ब्याडमिन्टन नै हो।
हजुर हजुर।
ब्याडमिन्टनलाई छोडेर एक घन्टा बस्नु पर्यो भने, नहेरिकन बस्नु पर्यो भने रसिला के हुन्छ?
एक घन्टा भन्नाले पनि अब जस्तै अहिले म रेस्टमा छु भने नि होइन, अब एक हप्ता खेलेन भने मलाई बिरामी भएको जस्तो फिल हुने कि, लाइक अब मलाई किन यस्तो गाह्रो भइरहेछ, रिङ्गटा लाग्ने, टाउको दुख्ने, ज्वरो आउला जस्तो हुने।
उम्, उम्,
अनि कोर्टमा गएपछि फेरि एकदम फ्रेस हुने क्या, त्यस्तो हुन्छ कि हामी प्लेयरहरूलाई चाहिँ प्रायः त्यस्तो हुन्छ कि खेल्न पाएन भने चाहिँ छटपट्टि हुने, खेलेपछि चाहिँ जे होस् त्यो एउटा रेगुलर फ्लोमा जाने टाइपको हुन्छ क्या।
ब्याट फ्रेस हुन्छ होइन? उम्, ब्याडमिन्टनले चाहिँ स्फूर्ति दिन्छ।
हजुर।
बिरामी भए बेला पनि जे गरे पनि त्यो ब्याडमिन्टन हेरेर ओछ्यानमै बसेर हेऱ्यो भने पनि अलिकति केही न केही राहत आउँछ।
हजुर, यस्तो हो, अब बिरामी भएको बेलामा त अब गएर खेल्न जाने त हुँदैन, कुरा भएन, किनकि त्यो अब ज्यानले सकिरहेको हुँदैन।
कुरा भएन होइन?
त्यसपछि अलिअलि नै सन्चो भएपछि चाहिँ अनि ह्या के हुन्न, अलिअलि गएर खेल्ने त हो, बरु गएर म यत्तिकै भए नि बसिरहेको छु, यत्तिकै बरु उभिएर भए नि हानिरहेको छु भन्ने टाइपको हुन्छ क्या, त्यस्तो हुन्छ।
पनि हुन्छ होइन?
हजुर।
रसिलाजी, हस् त, यहाँसम्म आइदिनु भयो, यहाँलाई विशेष धन्यवाद।
हजुर, Thank you.
हस्।